सिराहाको गाउँमा जन्मिएका उपेन्द्र महतो पढ्नका लागि रुस पुगे। पेसाले इन्जिनियर भए पनि उनी त्यहाँ व्यवसायमा राम्रैसँग जमे। रुसमा व्यावसायिक रूपमा असाध्यै सफल भएपछि उपेन्द्रले देशमै फर्किएर फेरि विश्वभरका नेपालीहरूलाई जोड्ने अभियान पनि थाले। नेपालको नागरिकता त्याग्न मन नलागेपछि नेपालसँगै आफ्नो पनि समृद्धि खोज्ने ध्येयले उनी देश फर्किएका थिए। गैर आवासीय नेपाली संघका संस्थापक अध्यक्ष तथा उद्यमी उपेन्द्र महतोको काठमाडौँको घर भदौ 24मा भएको आगजनी र लुटपाटमा पर्यो। यो घर महतोको घर मात्र थिएन, 150 वर्ष पुरानो सम्पदा पनि थियो, जसलाई जगेर्ना गर्न उनले 1.5 अर्बभन्दा बढी खर्चेका थिए। जुन घर घर मात्र थिएन, वास्तुकला र एन्टिक संग्रहको अनुपम उदाहरण थियो, आज त्यो घर खण्डहर बनिसकेको छ।
आज आउँदाखेरि चाहिँ यो घर देख्दा अब यो घरको विषयमा कुराकानी गर्न चाहिँ सजिलो सहज अवस्था रहेको छैन। यद्यपि कुराकानी त गर्नै पर्यो, हामीले जसरी दैनिकी जीवन चलाउनुपर्छ त्यसरी नै अब यसका केही संस्मरणहरू कसरी यो घर भएको थियो भन्ने कुरा चाहिँ यसको चाहिँ यो सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले तपाईँ गएको जुन ठाउँमा पढ्न जानुभयो रुससँग जोडेर हेर्न चाहन्छु अलिकति सुरुवात चाहिँ त्यहाँबाट प्रश्न गर्न चाहन्छु म। 1991 सोभियत सङ्घ चाहिँ विघटन भयो, त्यो बेलामा तपाईँ त्यहीँ हुनुहुन्थ्यो, भनेको त अर्काको देशमा हुनुहुन्थ्यो नि। त्यो बेलामा त त्यो अस्तव्यस्तता आफैमा त्यो एउटा सोभियत सङ्घ होइन, त्यत्रो वर्ष चाहिँ त्यो डाइनेस्टी चलाएको बेलाको बेला र त्यो बेलामा तपाईँहरू एउटा पढेर एउटा व्यवसाय सुरु गर्नुपर्छ कि भन्ने हिसाबको सुरु गरेको हिसाबको अवस्थामा त्यो अस्तव्यस्त त्यस्तो ठाउँ अर्काको देशमा सुरक्षित रहेको एउटा व्यक्ति आफ्नै घरभित्र, त्यो पनि आफ्नै मातृभूमिमा सुरक्षित रहन सक्नु भएन। यो चाहिँ हामीलाई सुन्दा होइन, हामीलाई चाहिँ त्यो पहिलाको चाहिँ सोभियत सङ्घको कुरा र यसले चाहिँ अलिकति चाहिँ हामी कस्तो देशमा रहेछौँ भन्ने कुराले चाहिँ अलिक बढी हामी बिजमाण्डुको लगानीकर्ता उहाँहरूको मनोदशाहरू बुझ्ने कुराले चाहिँ धेरै नै हामीलाई चाहिँ अलिकति कठिन अवस्थामा पुर्याएको छ। त्यो त तपाईँलाई अझ बढी कठिन अवस्थामा पुर्याएको होला जस्तो लाग्छ। के लाग्यो त्यो सोभियत सङ्घको त्यो अस्तव्यस्तताबाट आफू बचेको र आफ्नै मातृभूमि र त्यो मातृभूमिभित्र पनि घर सबैभन्दा सुरक्षित ठाउँमा चाहिँ भाग्नु परेको अवस्था, के भन्नुहुन्छ यो सुरुवात यहाँले?
वास्तवमा भन्दाखेरि रसियाको सोभियत युनियनको भनौँ न, सोभियत युनियनको विघटन पछाडिका घटनाहरू हामीले आफ्नै आँखाले हेऱ्यौँ, आफैले भोग्यौँ। त्यहाँको अवस्था हेर्दाखेरि यसरी मानिसहरू सडकमा केही समस्याहरू थिए, बाहिर केही समस्याहरू थिए होइन, व्यवसायमा मानिसहरूमा कमी आएको थियो होइन, मानिसहरू असुरक्षित ठान्थ्यो घरभन्दा बाहिर। घर भनेको त्यहाँ पनि आफ्नो एकदमै सुरक्षित किल्लाको रूपमा मानिन्थ्यो र मानिस घरमा भएर घरमै भएको घटनाहरू चाहिँ भएको थिएन। त्यो ठाउँबाट बढ्दै देशका विभिन्न देशहरूमा पनि गएँ र अब चाहिँ आफ्नै देश बनाउँछौँ, किनभनेदेखि म बाहिर जतिकै जे जस्तो भए पनि मेरो देश समृद्ध भएन, मेरो देश धनी भएन भने आफै देश बनाउँछु भनेर आएर र जुन रूपमा तपाईँ पहिला पनि यो घरमा आउनुभएको थियो होला होइन, मभन्दा पनि मेरा पत्नी चाहिँ उहाँ अति नै यस्तो घरहरूको सजाउनेमा, घर चाहिँ घर जस्तो हुनुपर्छ, एउटा मनको टुक्रा जस्तो हुनुपर्छ भनेर राखेको थियो। र त्यो पीडा जुन तपाईँले अहिले भन्नुभयो त्यो वास्तवमा शब्दमा वर्णनै गर्न सकिँदैनन् र मानिसलाई आफैलाई त्यो समस्या र त्यो क्षण नभोगिकन अर्को कुरा बुझ्नै सक्दैनन्।
त्यसकारण त्यो पीडा, त्यो क्षण सम्झिँदाखेरि जहिले पनि मनमा एउटा ठुलो भारी जस्तो, आफ्नै देशमा कसरी होला, र कहिलेकाहीँ त सपना जस्तो लाग्छ। मैले सायद कुनै फिल्म हेरेको जस्तो, अरूको फिल्म हेरेको जस्तो आफ्नो घर परेको होइन। कहिलेकाहीँ घरभन्दा बाहिर हुँदाखेरि चाहिँ होइन मेरो घर जलेको छैन जस्तो अहिले पनि फिल भइरहेछ।
जस्तो मलाई तपाईँलाई सम्झिँदाखेरि चाहिँ 2001तिर र 2003तिर चाहिँ तपाईँले गैर आवासीय नेपाली विश्वभरि छरिरहेका नेपालीहरूलाई चाहिँ लगानी गर्नुपर्छ, अब हामी जति विदेश बस्यौँ मातृभूमिमा केही गर्नुपर्छ है भनेर त्योभन्दा अगाडिदेखि नै तपाईँ लगानी गर्नुहुन्थ्यो। हस्पिटल, मलाई थाहा भएअनुसार चाहिँ टेलिकम लगायतका चिजहरूमा चाहिँ अलिकति बिस्तारै गर्नुभएको थियो, इन्जिनियरिङ कलेजतिर पनि इन्भेस्टमेन्ट थियो। तर त्यसले मात्रै हुँदैन, विश्वमा धेरै नेपालीहरू बाहिर हुनुहुन्छ, उनीहरूको सिप लगानी भित्र्याउनुपर्छ भनेर चाहिँ तपाईँले एउटा संस्था गैर आवासीय नेपाली सङ्घ स्थापनाका लागि पहल गर्नुभयो। त्यो आफ्ना लागि थिएन, देशका लागि थियो। देशका लागि केही गरौँ भनेर ती विश्वभरि रहेका नेपालीलाई जोड्ने तपाईँले के अपराध गर्नुभएको रहेछ र यति ठुलो चाहिँ विध्वंस आफ्नै अगाडि देखेर यहाँबाट यो घरबाट भाग्नु पर्यो?
सबभन्दा पहिला त सायद म विदेश नगएको भए मानिसको इज्जत त्यसको देशको अनुसार हुँदो रहेछ भन्ने कुरा सायद म बुझ्न सक्ने थिइनँ होला। र त्यो पनि रसियाबाट पढेर नेपाली फर्किसकेको भए पनि त्यो फिलिङ्स आउने थिएन। मानिसहरूमा के हुन्छ भने बुझाइ एउटा कुरा हो, पढेर बुझ्नु, सुनेर बुझ्नु होइन, तर भोगेर बुझ्नुमा धेरै फरक हुँदो रहेछ। र भोग्नको लागि त्यही ठाउँमा हुनुपर्छ जुन ठाउँको भोगाईले तपाईँलाई असर पार्न सक्छ। जब म विदेशमा थिएँ र विदेशमा भएर पनि म एउटा विद्यार्थी जीवनमा मात्रै भएको भए पनि सायद यो फिलिङ आउन नसक्ने थियो होला। जब म केही व्यवसाय गरेँ, व्यवसाय गरेर मैले आफ्नै कम्पनीका मान्छेहरूलाई विदेशमा चाहिँ लिएर जाने अवसर पाएँ भनेदेखि उनीहरूको प्रतिको व्यवहार, मेरै कर्मचारी, मेरै अफिसको कर्मचारी, मेरै पैसामा जाने, मसँगै जाने, मलाई हेल्प गर्न जानेहरूलाई जुन welcome गर्ने विदेशमा र मलाई हेर्ने, किनभने मेरो नेपाली पासपोर्टलाई हेर्ने हो। सुरुमा त त्यो केही समय फिल भएन। जब हेर्छु प्रत्येकपल्ट प्लिज वेट प्लिज वेट भनेर जुन भन्ने आयो, त्यसबाट मानिस एकदमै मनमा कौतूहलता जाग्यो, यो के हो त, अब के गर्ने त? या त दुईवटा उपाय थियो, विदेशी नागरिकता लिने, विदेशमै बस्ने, या आफ्नो देशमा बसेर आफ्नो देश बनाउने। मैले के सोचेँ भने त्यो पनि सहज तरिका त विदेशी नागरिकता लिनु थियो, तर विदेशी नागरिकता लिए तापनि मैले लिइसकेका साथीहरूको अवस्था हेर्थेँ, उहाँहरूको पनि कालो कपाल, कालो कलर होइन, आफ्नै साथीहरूले पनि ओरिजिनली फ्रम here भनेर सोधिहाल्ने भनेदेखि अन्तमा गएर त आफ्नै देशको बारेमा कुरा हुँदो रहेछ। अनि त्यो सोचले जब म आफ्नो देश आएँ र विदेशमा पनि मैले देखेको थिएँ, जबसम्म त्यहीँको मान्छेहरूले लगानी गर्दैनन् विदेशी लगानी आउँदैनन्। कुनै पनि देश पुरै विदेशी लगानीबाट बनिएको छैन, विदेशी लगानी बिना पनि बनेको छैन, तर विदेशी लगानी अटोमेटिकली आउँदैनन्, त्यहीँका मान्छेहरूले लगानी गर्नु पर्यो। र त्योभन्दा पनि बढी पछिल्लो समयमा जुन गैर आवासीय नागरिकहरू भारतका, फिलिपिन्सका, इभन चाइनाका, यिनीहरू चाहिँ लेबनानका, यिनीहरू चाहिँ अलिकति उदाहरण रूपमा प्रस्तुत हुन थालेको थियो कि उनीहरूले नै आफ्नो देशमा जब लगानी गर्न थाल्दाखेरि विदेशीहरू पनि उनीहरूसँग आउने भयो। किनभने विदेशीहरूलाई के भयो भनेदेखि यिनीहरूले नै आफ्नो देशमा लगानी गर्न गइरहेको छ, यहीँ पनि चान्स हुँदा हुँदै भने अवश्य पनि यहाँभन्दा चान्स त्यहाँ राम्रो छ र लगानी गर्न सकिन्छ भन्ने विश्वास पनि भयो। र अर्को के भने त्यही देशकै लगानीकर्ताहरूमा पनि विदेश छोडेर जब यहाँ लगानी गर्न आइरहेको छ भने हामी किन विदेश जानुपर्छ, हामी पनि यहाँ गर्नुपर्छ भनेदेखि 1 रुपियाँलाई 3 रुपियाँमा परिणत हुन्थ्यो भने त्यो सोचले। र मैले एक्लै लगानी गरेर हुँदैनन्, मैले एक्लै लगानी गरेर त देश बनाउन सक्दिनँ, त्यो सम्भव पनि छैन कुनै एकजना व्यक्तिको लगानीबाट देश बन्ने। तर म आएँ भने मेरा मित्रहरू, गैर आवासीय नेपाली मित्रहरू सामूहिक रूपमा आउनुपर्छ। तर सामूहिक रूपमा आउनको लागि उनीहरूलाई विश्वास दिलाउनु पर्यो। त्यो बेलामा माओवादीको अवस्था भयानक थियो देशमा चाहिँ लगानी गर्दा मान्छेहरूले चाहिँ डराउँथे।
त्यो सबै हुँदाखेरि जब पर्सनली व्यक्तिगत रूपमा मैले केही लगानीहरू गर्दाखेरि एउटा त लगानीको के अवस्था छ सिक्ने मौका पाएँ, दोस्रो अरूहरूलाई विश्वास दिलाउन चाहेँ कि मैले नै लगानी गरिरहेको छु, तिमीहरू के चिन्ता गर्छौ, त्यहाँ अप्ठ्यारो छ भने म कसरी त्यहाँ बाँचिरहेको छु, कसरी छ भनेर त्यो विश्वास दिलाउँदाखेरि 2003 मा जब गैर आवासीय नेपाली अभियान सुरु भयो त्यसमा तपाईँहरूको ठुलो सहयोग थियो। एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूको पनि, नेपाली राजनीतिज्ञहरूको पनि, नेपाल सरकारको पनि र नेपाली सबभन्दा बढी चाहिँ सञ्चारकर्मीहरूको थियो कि त्यो बेलामा नेपालमा अप्ठ्यारो हुँदा हुँदै पनि गैर आवासीय नेपालीहरूलाई तपाईँहरू यहाँ आउनुहोस्, तपाईँहरू यहाँको अतिथि होइन, तपाईँहरू यहाँको नागरिक हो, तपाईँ यहाँ आए पछाडि चाहिँ देशलाई बनाउनेमा तपाईँहरूलाई हामी साथ दिन्छौँ भनेर त्यो बेलामा सायद मलाई लाग्छ नेपालको धेरै कम इस्युहरू होला जसमा सबै सञ्चारकर्मी साथीहरूले एउटै सकारात्मक रूपमा यसलाई अगाडि बढाएको र त्यही भावले म यहाँ आएँ। र मलाई काम गर्दाखेरि जहाँ काम गर्छन् त्यहाँ अप्ठ्यारा त हुन्छ नै होइन, तर अप्ठ्याराको हुँदा हुँदै पनि अब चाहिँ देश मेरो बन्ने भए, अब चाहिँ देशमा लगानीहरू अगाडि बढ्ने भए, अब गैर आवासीय नेपाली मित्रहरू पनि विदेशमै बसेर चाहिँ अब मेरो इज्जत हुँदैन, अब नेपालै जानुपर्छ, म नेपालमा गर्नुपर्छ भन्ने भावनाहरू यति जागृत भइसकेको थियो। तर यस्तो अवस्थामा अहिले आएर भन्दाखेरि भन्छन् कि केही कुराहरू सानतिनो घटना मानिसको जीवनमा दुःख सुखका धेरै हुन्छन्, तर यो एज अ होल व्यक्तिगत भन्दा पनि मेरो घर जल्यो, मलाई व्यक्तिगत दुःख छ होइन, भौतिक रूपमा जल्यो, मन जलेको छ होइन, तर त्योभन्दा पनि देश जलेको छ। देशमा जसको कसैको घर जलेको छैन अथवा यसबाट कोही पनि डाइरेक्ट प्रभावित छैन, कसैको घरको छोराछोरीहरू मारिएको छैन, घाइते भएको छैन भने अरूहरूले चाहिँ यो सोच्नु पर्दैन कि हामी एकदम सुरक्षित छौँ। आज त्यो घाइते भाइ बहिनीहरूको राम्रो उपचार र राम्रो व्यवस्था त भएन, त्यो शहीद भएका परिवारको चाहिँ राम्रो व्यवस्थित भएन होइन, जसका घर जलेका छन् उसलाई भौतिक रूपमा तपाईँले नगरे पनि मन चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले मिलाइदिनु भएन भने यी घटना चाहिँ विकराल रूप लिन सक्छ। त्यो हामी विभिन्न देशहरूको इतिहासबाट बुझेका छौँ, हेरेका छौँ।
भदौ 23तर्फ हामी थोरै फर्कौँ। त्यस दिन जति आन्दोलनमा घाइते हुनुभएको थियो, कति बिरामीहरू चाहिँ यहाँ आबद्ध नै मेडिसिटी हस्पिटलमा निःशुल्क उपचारको यहाँले घोषणा गरेपछि त्यहाँ उपचार गराइराख्नु भएको थियो। र 24 गते एउटा विडम्बना नै भन्नुपर्छ, एक हिसाबले तपाईँ त्यहाँ सहयोग गरिराख्नु भएको छ आफ्नो किसिमले आन्दोलनका घाइते बिरामी, अब ती जेनजी पुस्ताका युवा अथवा अरू अरू कतिपय व्यक्तिहरू थिए, ती त्यहाँ उपचाररत थिए। तपाईँ आफ्नो घरभित्र 24 गते त्यसको भोलिपल्ट चाहिँ अब परिवारसँग बसिरहेकै अवस्थामा यहाँबाट चाहिँ कसरी हुन्छ एस्केप गरेर जानुपर्ने अवस्था आयो। यसरी सम्झिँदाखेरि अलिकति तपाईँको पृष्ठभूमि, तपाईँ त सिराहाको एउटा गाउँबाट पढ्न काठमाडौँ आउनुभएको, त्यसपछि फेरि पढ्नको लागि रसिया जानुभएको, अनि त्यहाँ पनि दुःख सुख जे भए पनि आनासुकी बटुल्दै बटुल्दै एउटा उद्यम सुरु गर्नुभयो, त्यहाँ स्थापित हुनुभयो र जसरी देशमा फर्केर चाहिँ आफू मात्रै होइन धेरै नेपालीहरूलाई चाहिँ लगानीको लागि बाटो खोल्न अग्रसर हुनुभयो। त्यस्तो किसिमको मानिसको लागि चाहिँ यो कति दुर्भाग्यपूर्ण घटना हो त्यो दिन। अलिकति त्यो दिनको वर्णन गरिदिनुहुन्छ, तपाईँहरू कसरी के गरिराख्नु भएको थियो, कसरी आए मानिसहरू, के भयो यहाँ, प्रतिरोध तपाईँहरूले केही गर्नुभयो गर्नु भएन, कस्तो किसिमको थियो त्यो दिनको, अलिकति सम्झिन चाहनुहुन्छ?
वास्तवमा त्यो दिन चाहिँ सकेसम्म जति छिटो बिर्सिन सक्यो त्यति राम्रो हुन्थ्यो होइन, तर यो दिन बिर्सिन तब मात्रै सकिन्छ जब देशमा शान्ति हुन्छ, देश चाहिँ एउटा समृद्धिको र विकासको बाटोमा अगाडि बढ्छ। जुन लक्षण अहिले तुरुन्तै देखिरहेको छैनौँ त्यसबाट पनि हामी आत्तिरहेका छौँ। र त्यो दिन तपाईँले एकदमै सही भन्नुभयो कि 23को घटनामा हामी धेरै दुखी थियौँ कि यसरी नघट्नुपर्ने घटना होइन, भर्खरका बच्चाहरू मारिएका छन् होइन, उनीहरूको परिवारहरूको अवस्था के हुन्छ। हामी पनि विद्यार्थी हुँदाखेरि एउटा घटना भन्छु, म 7 क्लासमा पढ्दाखेरि हो, म गाउँको स्कुलमा पढ्थेँ। एकपल्ट खुब हाम्रो चाहिँ एरिया अलिकता कम्युनिस्टहरूबाट प्रभावित एरिया थियो, जयगोविन्द शाह त्यो बेलाको लिडर हुनुहुन्थ्यो त्यहाँ। अनि स्कुलमा हडताल हुँदाखेरि हामीबाट करिब 3-3.5 किलोमिटर जति टाढा थाना थियो, पहिला त ठाउँ ठाउँमा थाना हुँदैन थियो पुलिसको। अनि हामी हडताल गर्दै एकदमै इन्दाबाद जिन्दाबाद इन्कलाब जिन्दाबाद गर्दै हामी चाहिँ त्यहाँ गएको थियौँ। त्यहाँ जाँदाखेरि 2-3 फायर चाहिँ हवाई फायर गरेछ। अनि हामी खेत हुँदै भागेर चाहिँ त्यो 3.5 किलोमिटर गएको, 3.5 किलोमिटर दौड्दै आएर घर आयौँ। अनि आमाले सोध्नु भयो त्यो, तिमीहरू यस्तो सानो भएर यदि त्यहाँ गोली चलायो, गोली लागेको भए मर्थ्यो, तिम्रो पढ्ने व्यक्तिको त समयभन्दा अगाडि, आयुभन्दा अगाडि तिमी मर्थ्यो। के जोसले, के उम्मिदले गएको थियो भनेदेखि मलाई अहिलेसम्म याद छ, म एउटै कुरा भने, आमा म मरेको भए म शहीद हुन्थेँ। मलाई शहीदको मतलब थाहा थिएन, तर म यति शहीदप्रतिको भाव श्रद्धा यति मलाई सिकाइएको र बुझाइएको थियो, शहीद हुँदा के हुन्छ र किन हुनुपर्छ भन्ने कुराभन्दा पनि म त्यो जवाब जहिले पनि सम्झिरहन्छु। आमालाई त्यही भनेको थिएँ, म आमा त्यहाँ मरेको भए म शहीद हुन्थेँ, म गौरव ठान्थेँ। तर हामी त धेरैपल्ट शहीदको घोषणा भएको यही देशमा मैले जब अलिकता पढेँ, लेखेँ, बुझिसकेँ, त्यो शहीदहरूको सपना त पुरा भएको त छैन। शहीद त बारम्बार त भइराख्नु पर्दैन। शहीदको भावना त देशप्रतिको माया, देशलाई शान्त र समृद्ध बनाउने बाहेक शहीदको अरू केही भाव हुनु पर्दैन, हुन सकिरहेको छैन। अनि त्यो 23 गतेको दिनमा जब मैले यो सुने, मलाई धेरै दुःख लाग्यो। अनि हामी घरमै बसेर कुरा गरिरहेको थियौँ, तुरन्तै मेरा छोराछोरीहरू पनि, सबभन्दा त जेएनजी दुईजना छोरी र एकजना छोरा त मेरो हो होइन, ऊ अहिले कान्छो 20 वर्षको, जेठी 27 वर्षको होइन।
हजुर।
यी जेएनजीहरूसँगै बसेर हामी यहाँ कुरा गर्दाखेरि मजाक पनि गरिरहेको थियौँ। अनि कुरा गर्दाखेरि यस्तो घटना घट्नु, अनि तुरन्तै हाम्रो हस्पिटलमा चाहिँ सबै घाइतेहरूलाई उपचार चाहिँ फ्री उपचार गराउने भनेर हामीले वक्तव्य नै निकाल्यौँ र उपचार सुरु पनि गऱ्यौँ। त्यो रात दुःखमै रात बिते होइन। मैले व्यक्तिगत रूपमा आफ्नो हस्पिटलमा कुरा गरेर उहाँहरूको कसरी भइरहेछ, के भइरहेछ भनेर सोधिरहन्थेँ, सब कुरा राम्रो भइरहेको थियो। भोलिपल्ट बिहान म अलिकता आध्यात्मिक तिर लागेको छु होइन। बिहान गएर एउटा मन्दिरमा गएर पूजा गरेर पनि आएँ। अनि 11 बजीतिर मेडिसिटी जान्छु भनेर भन्दाखेरि मेडिसिटीबाट अलिकता बाटो डिस्टर्ब छ, आज नआए हुन्छ राम्रो भनेर भने। त्यसो घरमै बसेर बच्चाहरूसँग बसेर घरमै कुरा गरिरहेको थिएँ। 2 बजीतिर करिब म सोसियल मिडियामा त्यति छैन, त्यस कारण मैले अब त्यो सोसियल मिडियाहरूबाट भएको भए सायद धेरै कुराहरू के भइरहेछ थाहा हुन्थ्यो। 2 बजीतिर यहाँ बाहिर हेर्छु, एकदम आवाज भइरहेछ, हल्ला भइरहेछ। अनि गार्डलाई सोधेँ, अनि भाटभटेनीमा उहाँहरूले चाहिँ ढुङ्गामुढा गरिरहेको छ। अनि हामी कुरा गरेर बसिरहन्थ्यौँ, के होला यो देशमा। पहिला टायर बाल्थे, टायर बाल्दाखेरि बाटो बन्द हुन्थ्यो होइन, सवारी साधनहरू चल्दैन थिए, तर त्यो बेलामा पनि एम्बुलेन्सहरू चल्न दिन्थ्यो होइन भन्थ्यो। त्यो दिन मैले हस्पिटलमा गर्दाखेरि मैले भने एम्बुलेन्सहरूको के छ भनेदेखि एम्बुलेन्स पनि चल्न दिइरहेको थिएन, एम्बुलेन्सलाई पनि डरले चाहिँ त्यो ड्राइभरहरू बाहिर निस्किन खोजिरहेको थिएन, डक्टरको गाडी छोडिदिन्थ्यो, पत्रकारको गाडीहरू छोडिदिन्थे होइन। यी कुराहरू गरेर हामी बसिरहेको थियौँ। र करिब 3:30 बजेतिर चिया खाएर यही बैठक हलमै बसेर कुरा गरिरहेको थियौँ, दुःख मनाउ गर्दै थियौँ छोराछोरीहरूलाई। किनभने मेरो समस्या के थियो भने मेरो तिनटै बच्चा 5 क्लाससम्म मस्को, 6देखि 10 चाहिँ इन्डियामा, 11, 12 स्विजरल्यान्डमा, त्यो पछाडि दुईजना युके, एकजना युएसएमा पढेर उनीहरूलाई मैले कन्भिन्स के गरिरहेको थिएँ, हेर तिमीहरू त बाहिर सबै देखिसकेको छौ होइन, हाम्रो स्ट्याटस पनि बाहिर उसले देखेका छन्, भोगेका छन् होइन, त्यहाँको रिस्पेक्ट पनि देखेका छन्, ट्रस्ट पनि देखेका छन्, त्यहाँको भौतिक अवस्थामा हामी कति यहाँभन्दा कति गुणा कम्फर्टेबली बसिरहेको छौँ त्यो पनि देखेको छ। तर त्यो हेर्दा हेर्दै पनि तिमीले त हेऱ्यौ, म त यहाँ आएर नेपाल बनाउनु पर्छ भनेर लागेँ र तिमीहरूले मलाई साथ दिएनौ, किनभने मभन्दा त बढी राम्रो एजुकेसन तिमीहरूको छ, मोडर्न एजुकेसन छ, तिमीहरू नेपाल पनि बुझेको छौ, विदेश पनि बुझेको छौ, व्यवसाय पनि बुझेको छौ, त्यस कारण तिमीहरूले मलाई साथ दिनुपर्छ भनेर कन्भिन्स गरेर जेठीलाई त करिब करिब कन्भिन्स गरिसकेको थिएँ, उसले मेडिसिटी हेर्न थालेको पनि थियो। अनि यी कुराहरू गरिरहेको थिएँ, यसबाट आत्तिनु हुँदैन, कहिलेकाहीँ हुन्छ, यस्तो हुन्छ, यसमा केही गलत मान्छे, म भनिरहेको थिएँ कि यो कुनै यो जेएनजेडहरूले गरेको होइन, केही गलत मान्छेहरूको, नत्र यो लुटफुट तोडफोड हुँदैन, नेपालको यो चलन छैन भनेर चाहिँ भनिरहेको थिएँ। गर्दैखेरि करिब ठिक 3:30 बजे चाहिँ मेरो गेटबाट, मेन गेटबाट चाहिँ सर यहाँ चाहिँ ग्रुपहरू तिनपल्ट आयो उनीहरू। तिनपल्ट आउँदाखेरि अचम्मको कुरा एउटा के छ भनेदेखि नि, मलाई पनि एउटा यो कारण के हो त म अहिलेसम्म मेरो भौतिक सम्पत्ति त गयो गयो, मनमा चोट गयो छ, तर कारण मैले पत्ता लगाउनु पर्यो नि त।
लागिरहेछ।
मैले कारण अनायास त मैले धेरै गएर पोलिटिकल पार्टीसँग रिलेटेड भनेर भन्यो होइन, कसैले चाहिँ के भने, तर कारण त पत्ता लगाउनु पर्यो भनेर। अनि त्यहाँ गेटमा आउँदाखेरि तिनपल्ट आएको रहेछ, सबको भिडियो छ मसँग, फोटो छ होइन। तिनपल्ट आएर यो उपेन्द्र महतोको घर हो भनेर भन्दाखेरि गार्डले चाहिँ हो उहाँको हो, उहाँ चाहिँ मेडिसिटीको डाइरेक्टर हुनुहुन्छ, मेडिसिटीमा उपचार जेएनजीको घाइतेहरूको उपचार पनि भइरहेको छ भनेर भने गए। अर्कोपल्ट फेरि आए, तर त्यही दुई व्यक्ति आएको छ, फेरि एकजना महिला आउनुभएको छ र एकजना पुरुष आउनुभएको छ। त्यो दुईजना आएर फेरि आएर सोधे, उहाँकै घर होइन भनेदेखि दोस्रोपल्ट अर्को गार्डले चाहिँ होइन भनेर भनेछ होइन।
ए ओके,
अनि फेरि फर्केर गयो। फर्केर गँदाखेरि तेस्रोपल्ट आएको छ र तेस्रोपल्ट मासै लिएर आएको रहेछ त्यही व्यक्तिहरूले।
त्यही व्यक्तिहरूले
हामीले सुन्दा चाहिँ उपेन्द्र महतो अर्को राजनीतिक व्यक्तित्वसँग नाम मिलेको कारणले भन्ने पनि आयो।
ओ त्यहीँ आउँदैछु म। जब उनीहरूले यसरी भन्यो अनि भनेर पस्यो भनेदेखि मेरो मनमा के आइरहेको थियो भने म त्यहीँ निस्किनुपर्छ, उनीहरूसँग मैले कुरा गर्नुपर्छ, भाइ तिमीहरूले पनि यो देश बनाउने अभियानमा लागेको छौ, म त तिमीहरूले लागेको छौ, म त विदेश पुरा सारा संसार छोडेर आएर मैले गरिरहेको छु। लाग्नु, सोच्नु र गर्नुमा फरक छ। अनि के छ त, के कुरामा तिम्रो चित्त बुझेको छैन भनेर चाहिँ भन्न भनेर। तर बच्चाहरूले र मेरो परिवारले अलिकता मास छ, फेरि के होला कसो होला, मानिसहरूको उत्तेजनामा हुन्छ, नजानुस् भनेर भने पछाडि चप्पलमा घरकै ड्रेसमा हामी थियौँ, पछाडिको गेटबाट निस्केर गयौँ। पछाडिको गेटबाट निस्केर जब गयो, थाहा छैन, सधैँ ड्राइभरहरूसँग हिँड्ने होइन, खासै धेरै हिँडडुल गर्ने गरिँदैन, गइँदैन, कहाँ जाने भनेर मतलब यस्तो त्यो बेलाको डर भयभित्र र ह्युमिलेसन। पहिला त रोडमा हेर्दाखेरि चाहिँ कसले नमस्कार गर्ला, सबैले त्यो भेट्दाखेरि अलि चिनेको पनि अलिअलि कहिले देखेको पनिहरूले पनि, र नेपालीहरूको बानी छ एकअर्कालाई चाहिँ नमस्ते गर्ने, हेलो गर्ने।
ग्रिटिङ्स गर्ने। हजुर,
त्यो दिन त मानिसहरूलाई हेर्दा पनि डर लाग्ने, उसले समात्ला कि पिट्ला कि लुट्ला कि, मतलब यस्तो भयबाट त्रसित भएर बच्चाहरू पनि डराइरहेछ।
केही त्यो मनोदशा होला
गएर अनि एकजना साथी कहाँ, अनि त्यो पनि थाहा कसरी जाने, अनि त्यो बाबुको मोबाइल थियो, ल गुगलमा लगाऊ उसको एड्रेसमा, अनि गयौँ। त्यहाँ गएर करिब 2-2.5 घन्टापछि, दुई घन्टापछि होला, 3:30 बजीतिर होला, 5:30 बजीतिर होला, जब यो उहाँहरू सोसियल मिडिया युज गर्नु त त्यहाँ हेर्दाखेरि उपेन्द्र यादव भनेर भनेको चाहिँ सुन्दाखेरि त मलाई के लाग्यो भने यो एकदमै वेल अर्गनाइज्ड ग्रुपको काम हो।
गुगल म्यापबाट भनिएको थियो,
मासलाई चाहिँ उत्तेजित गर्नको लागि उपेन्द्र यादव भनेर चाहिँ भनिदिँदाखेरि त एउटा पोलिटिसियनको चाहिँ यस्तो ठुलो घर, यो घर भनेर भने लुटे।
पोलिटिसियनको भयो
3 घन्टा लुटेको। फेरि के छ भनेदेखि अहिलेको अब उहाँहरू त झन् टेक्नोलोजीको युज गरेरै सबै गरे भनेर भन्नुभयो, सोसियल मिडिया बन्द गराएकोबाट अहिले त सबले फोटो खिच्छन्, आफै पनि उनीहरूले फोटो खिचेर पोस्ट गरेका छन्, हामीले पनि फोटो हाम्रा गार्डहरूले फोटो खिचेर राखेको छ। सिसिटिभीमा मेन त फोडे, तर सिसिटिभी त एउटै मात्रै हुँदैन नि होइन।
हुँदैन नि।
भनेदेखि यस्तो महँगो घरहरूमा त उपायहरू त हुन्छ नि त्यो भनेर त्यो जम्मै हेर्दाखेरि मैले प्रष्ट रूपमा तपाईँहरूलाई भन्न चाहन्छु, 24मा जेएनजेड एउटा पनि थिएन।
हो,
24मा जम्मै लुटेराहरू थिए,
आपराधिक समूहै थिए
जम्मै लुट्न भनेर आएको हो। र यो लुट्न भनेर आएर नै लास्टमा जब सबै लुटिसके पछाडि प्रमाणहरूलाई नष्ट गर्नको लागि र अरू कुराहरूसँग यो देशभरि जुन घटिरहेको घटनासँग पनि यो घटनालाई जोड दिनको लागि आगो लगाएको
एकदमै आपराधिक कुकृत्य नै हो यो।
हो। त्यसकारण मैले सधैँ भन्ने गरेको छु, 23 र 24लाई छुट्याएर हेर्न सक्नुपर्छ। यदि देशको समृद्धिको बाटोमा अगाडि हिँड्ने हो, देशलाई अझै विध्वंसतिर लिएर जाने हो, देशलाई अझै अप्ठ्यारो अवस्थामा लग्ने हो, देशलाई अझै गरिब बनाउने हो, देशलाई अझै अशान्ति बनाउने हो भने र देशबाट पढे लेखेका व्यवसाय गर्ने अलिकता पैसा भएका मान्छेहरू सबैलाई विदेश पठाउने हो भने 24मा बढी जोड गरौँ, 23 भन्दा 24 नै सबभन्दा राम्रो हो, 24ले गरेको एकदम सही हो भन्नेलाई चाहिँ प्रचार प्रसार गरौँ। होइन, यदि देशलाई समृद्ध बनाउनु छ, देशलाई चाहिँ शान्त बनाउनु छ, देशमा चाहिँ आफ्ना बच्चाहरूको चाहिँ भविष्य जोगाउनु छ भनेदेखि 23लाई बढी प्रचार प्रसार गरौँ, 23लाई बढी अगाडि ल्याउँ, 24लाई दण्डनीय गरौँ। त्यो 24लाई यदि दण्ड दिने होइन भने म भविष्यवाणीकर्ता होइन, तर यो देशको भविष्य धेरै लामोसम्म अन्ध्यारोतिर हामी धकेलिँदै जान्छौँ।
यस्तै अवस्था रह्यो भने त यहाँहरू जस्तो उद्यमी जसले चाहिँ बाहिरको समेत देशमा भित्र्याएर देशलाई अझ समुन्नत बनाऊ भनेर लागिराख्नुभयो, उहाँहरू त यति धेरै निराशाजनक अवस्थामा पुग्नु भएको छ, नयाँ लगानी आउँछ भनेर त हामीले कसरी विश्वास गर्ने होइन र?
होइन, एउटा कुरा के छ भनेदेखि तपाईँहरू हेर्नुहोस्, मैले बिजमान्डु पढ्ने गरेको हुन्छु होइन, तपाईँहरूले आर्थिक लगानी होइन, देशको समृद्धिको एकदमै विश्लेषण गरेर होइन, संसारहरूको पनि बाटाहरूसँग जोडेर धरातलको वास्तविकता अवस्थालाई हेरेर जुन लेख्ने गर्नुभएको छ, म यसमा के जोड दिन चाहन्छु भने हामी जस्तो मान्छे जो सारा संसार छोडेर आयो, मलाई अब कसैले डराएर दुई थप्पड हानेर, दुई इँटा हानेर होइन, बाटोमा हिँड्दाखेरि चाहिँ पछारेर होइन, गाडी जलाइदिएर मलाई चाहिँ अब फरक पर्दैन, तर मेरा छोराछोरीलाई फरक पर्छ। म यहाँ बस्छु, तर मेरो उमेरले गर्दा, मेरो एउटा ऊर्जाले गर्दा म छोराछोरीहरूभन्दा कम गर्न सक्छु। अहिले गर्ने बेला उनीहरूको छ, मलाई उनीहरूको साथ चाहिन्छ, उनीहरू रहँदैनन्। त्यसकारण तपाईँलाई आज ल बिजवान्डु छोडेर चाहिँ बाहिर जा भनेर भन्यो भने तपाईँको यस्तो माया र ममता त्यो प्रति छ नि, होइन, म त यहाँ अब जे भयो भयो म यसैमा मरेर लाग्छु। मेरो पनि यो देशबाट कसैले यो सोच्छन् कि अब यसरी घटना घट्यो उहाँहरू गइहाल्नुहुन्छ, म चाहिँ जानेवाला छैन यो देशबाट। तर मैले जुन ल्याउन सक्ने क्षमता, मैले अघि पनि भने, म एक्लै गर्न सक्ने भएको भए त मैले अरूको केही आशा नै रहने थिएन। मलाई अरूको पनि साथ चाहिएको छ। र अहिलेका युवाहरू जुन हुने खानेहरू छन्, जुन जानेका छन्, पढे लेखेका छन्, जो नेपाललाई केही गरौँ भन्ने भाव हुन्छ, तिनीहरू चाहिँ यहाँ रुक्दैनन्।
जस्तो हजुरले भनेको जस्तो तपाईँको त अब यति ठुलो एट्याचमेन्ट भयो नि, यहाँबाट निस्किन पनि सक्नुहुन्न। तर ती छोराछोरीहरू जब तपाईँ सँगसँगै शरणार्थीकै हिसाबले, तपाईँलाई त थाहा थियो माओवादी जनयुद्ध थाहा थियो होइन, यो बिचका धेरै उलटफेरहरू थाहा छ, नेपालमा हुन्छ। यद्यपि यो लेभल अफ उसमा चाहिँ विध्वंस चाहिँ हामीले भोग्नु पर्दैन भन्ने लाग्थ्यो, तर ती छोराछोरीहरूले चाहिँ तपाईँलाई प्रश्न त गरिरह होला नि, तपाईँ किन त्यो विदेश छोडेर आउनुभयो?
मेरो सबभन्दा ठुलो प्रश्न नै र मलाई धेरै ठुलो एउटा भित्रबाट कमजोर बनाइदिएको यही छोराछोरीको प्रश्नले हो। यदि उनीहरू नेपालमै भएको भए केही कुराहरू पहिला पनि बुझेको हुन्थ्यो। हाम्रो अवस्था विदेशमा नदेखेको भए, विदेशका घटनाहरूले नदेखेको भए, जुन ठाउँमा रसियाको मा जुन घटनाहरू घट्थे त्यहाँ पनि हामी यति सुरक्षित थियौँ, कुनै पुलिस आर्मी घरतिर चारैतिर राखेर होइन, हाम्रो घरमा गार्ड हुँदैन थियो, बल्कि यहाँ गार्ड हुन्छ। रसियामा मेरो घरमा गार्ड थिएन, बाहिर हिँड्दाखेरि हुन्थ्यो गाडीमा। तर मैले भने नि बाहिर हिँड्दा असुरक्षित ठान्न सकिन्थ्यो, तर घर पुगे पछाडि म अफिसबाट घर जाउन्जेलसम्म आफूलाई असुरक्षित ठान्थेँ, तर घर पुगे पछाडि, अफिस पुगे पछाडि त्योभन्दा ठुलो सुरक्षाको चाहिँ मेरो घेरा केही पनि थिएन। यहाँ त आफ्नै घरमा सबभन्दा असुरक्षित। नेपालमा मैले कसलाई चिनेको होइन होला, कसैले केही पनि सहयोग गर्न नसक्ने अवस्थाको क्रिएसन भयो, भनेदेखि त्यो बेलाको त्यो मैले आफ्नो छोराछोरीले मात्रै भन्दिनँ।
हेल्पलेस भयो।
एउटा कुरा के छ भने अहिले नेपालमा मानिसहरूले एकदमै मिडियामा बोलिरहेका छ, हामी फेरि टकटकाउँछौँ, फेरि उठ्छौँ, फेरि यो गर्छौँ, फेरि त्यो गर्छौँ भन्नु एउटा कुरा हो, गर्नु र त्यो उत्साहको साथ गर्नु त्यो अर्कै कुरा हो। मैले भन्न सक्छु, तर मेरो छोराछोरीहरूलाई त्यो बनाउनको लागि धेरै लामो समय लाग्छ र त्यो जम्मै भड्केमा पर्छ भनेदेखि यो आउने 6 महिना 1 वर्ष हामी चुनावको कुरा गर्छौँ, चुनाव हुन्छ कि हुँदैन, चुनाव भए पछाडि अगाडि कसरी बढ्छ, चुनाव भएन भने कसरी अगाडि बढ्छ, यी सबै कुराहरूलाई समग्र रूपमा हेरेर मात्रै मान्छेले अगाडि लगानी गर्ने कि नगर्ने, के गर्ने भनेर हुन्छ। र मेरो अर्को के थियो भने म तपाईँलेहरूले त 2003 देखि नै मेरो एउटा कुनै कुरामा लागे पछाडि कसरी लाग्छु हेरिराख्नु भएको छ। 2003मा जस्तो मेरो जीवनको एउटा ठुलो अभियानको रूपमा र एउटा पेसनको रूपमा थियो गैर आवासीय नेपाली अभियानलाई कसरी संसारभरिबाट नेपालमा ल्याउने। मलाई लाग्छ आज गैर आवासीय नेपाली अभियानमा पनि केही ग्रुपिजमहरू भएको छ, फुटहरू भएका छन्, तर उनीहरूले सबैले बुझेर फेरि अहिले एकताको बाटोमा अगाडि बढिसकेका छन्।
समस्याहरू
र त्यो हुनु पनि के म बुझ्छु भने एउटा आज न भोलि हुन्थ्यो नै, त्यो पहिला नै भइदियो। अब चाहिँ उनीहरूले एउटा नयाँ जोस, नयाँ उत्साह र नयाँ सम्भावनाहरूसँग, मैले 2003मा सुरु गर्दाखेरिको सम्भावना र अहिलेको सम्भावना हजारौँ गुणा बढी भइसकेको छ हाम्रो क्यापेसिटी, त्यो लिएर अब अगाडि बढ्छन्। त्यसै गरेर मैले धेरैपल्ट भनिसकेको पनि छु, मेरो अहिले नेपालमा एउटै अभियान थियो, नेपालले कसरी इन्टरनेसनल मेडिकल हब बनाउने। भगवान्ले दिएको नेचर, यहाँको ऊर्जा, मानिसहरूको मुटु, मानिसहरूको एउटा ज्ञान, इमान्दारिता, सेवा गर्ने भाव, त्यसले कसरी इन्टरनेसनल मार्केटमा लागेर म लागेकै त्यसैमा हो कि एउटा इन्टरनेसनल मेडिकल हब। र मलाई पुरा विश्वास छ। अब यो आउने अगाडिको घटनाले के गर्छ थाहा छैन। जब नेपाल आउने मान्छे डराउन थाल्यो होइन, नेपालमै मान्छे भएन, सब चाहिँ विदेश गएर उपचार गराउन थाल्यो भने त त्यो हब कसरी बन्छ। तर यदि धेरै होइन, अलिकति पनि पहिला जति शान्ति थियो त्योभन्दा अलिकता कमै शान्ति भए पनि देश चाहिँ बनाउन सकिन्छ भन्ने पुरा कुरामा चाहिँ मलाई पुरा विश्वास छ। तर पुरै शान्ति भएन, मानिस घरमै बस्न सकेन, अफिसमै बस्न सकेन, होइन, यस्तो अराजकता।
भने चाहिँ सम्भव छैन,
अहिले त तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन, मैले त बाटोमा हिँड्दाखेरि मैले ड्राइभरलाई भनिसकेको छु, मलाई पहिला मर्सिडेसमा चढ्दाखेरि म लेक्सस बढी मन पराउने हो, मर्सिडेसमा यहाँ लेक्सस चाहिँ देशको इज्जत हेर्नुहोस्, मैले टोयोटासँग कुरा गरेँ जापानमा, तिम्रो देशमा चाहिँ लेक्ससको अझै लेभल पुगिसकेको छैन भनेर दिएन। यहाँको सबभन्दा जो मेन डिलर हुनुहुन्छ होइन, उहाँले त दाइ हुनै सक्दैन यस्तो कुरा, अनि तपाईँ आफूले जापानमा सोध्नुहोस् भनेर दिएन। अनि म मर्सिडेस किनेँ। मर्सिडेसमा पहिला के लाग्थ्यो भनेदेखि त्यसमा के चढ्दाखेरि सान लाग्थ्यो। मलाई अहिले मारुतिमा चढ्न, ट्याक्सीमा चढ्न पनि अब नर्मल लाग्न थाल्यो, किनभने आफ्नो नै रहेनछ,
सुरक्षित रहेनछ नि त्यो त झन्
सुरक्षित रहेनछ। र त्यो कुरामा कस्तो देखियो भनेदेखि मानिसहरूमा त अब ईर्ष्या, मैले त के देखेको थिएँ भने मेरो अगाडि कोही मभन्दा धेरै धनी मान्छे आयो भने मेरो रिस्पेक्ट बढ्छ ऊप्रति, ए त्यस्तो हुन पाएको भए हुन्थ्यो, अझै के सिक्नुपर्छ उसँग, म कुरा गर्न जान्छु उसँग। यहाँ त ईर्ष्या हुँदो रहेछ, आफूभन्दा अलिकता बढी भएको, अलिकता चाहिँ जान्ने, अलिकता चाहिँ धनी भएका। तर धनी बन्न फेरि सब चाहन्छन्, कसैलाई पनि सोध्नुहोस् तपाईँ धनी बन्न चाहनुहुन्छ, कसैले पनि भन्दैन म धनी बन्न चाहन्न। तर ईर्ष्याको जुन भाव छ, ईर्ष्याले त अगाडि बढ्दैन नि। अहिले त त्यो डर लाग्न थालेको छ।
सम्पत्ति हुनु पनि, सान हुनु पनि गर्वको विषय होइन, त्रासको विषय जस्तो तपाईँलाई महसुस भयो।
हो, त्यो कसरी हटाउने? अहिलेको अवस्थामा तपाईँले म आफ्नो फिलिङ मात्रै भन्न सक्छु, हुनसक्छ मैले बुझेको जम्मै कुरा सही नै छ भन्ने भन्न सक्दिनँ, तर मलाई के लाग्छ भने म जुन संसारका धेरै देशहरूको अनुभव बटोलेर यहाँ आएको हुनाले धेरै कुराहरूमा मैले चाहिँ छुट्याउन सक्छु, सही र गलत चाहिँ छुट्याउन सक्छु। मलाई के लाग्थ्यो भनेदेखि नेपालमा यो घटनाभन्दा अगाडि यो घटनाको मानिसको यो धनी गरिबहरूको बिचमा एकदमै ईर्ष्या बढाउने त्यो गर्ने भनेको यो पछिल्लो 1.5-2 वर्षको कुरा हो। र यो पछिल्लो 1.5-2 वर्षको कुरा चाहिँ त्यो धनी र गरिबहरूको बिचमा वास्तविकता समस्या भएर होइन, यो राजनीतिज्ञहरूको जुन एउटा माहौल बने, सिन्डिकेट जस्तो भए, होइन, केही व्यक्तिहरू मात्रै कुर्सीमा आउने, के नयाँ व्यक्तिहरू आउने नचाहने, नयाँ व्यक्तिहरूलाई पनि ल्याउन चाह्यो भने उसलाई ल्याउनको लागि पनि यतिपल्ट कहानी बन्थ्यो होइन।
भयो।
एउटा गभर्नर बनाउनको लागि पैसाकै यहाँ भारी बोकेर चाहिँ त्यो तराजुमा तौलेर चाहिँ कसको बढी वेट छ त्यसलाई दिने जस्तो, यो रियल वास्तविकता होइन। यदि कसैले भनेको छ कि एकदमै तराजुमा तौलेर नै पदहरू बाँडिन्थ्यो भने पनि होइन, तर माहौल यस्तो क्रिएट गरिदिएको थियो कि मानिसहरूमा त के हुन थाल्यो भनेदेखि अब त यो देश चाहिँ एकदमै भ्रष्ट भएर गए।
भ्रष्टीकरण भयो
यहाँ त एउटा सानो खाल्डो पनि घरको साइडमा चाहिँ पुरिदिन्थ्यो, त्यो मान्छे रमाइलो मान्न थाल्थ्यो। हामीलाई लाज लाग्थ्यो फर्स्ट फ्लाइओभरको उद्घाटन सामान्यज्यूबाट भन्दाखेरि मलाई त्यहाँ व्यक्तिगत रूपमा लाज लाग्थ्यो कि कमसेकम त्यो नभनिदिएको भए संसारमा हामी कहाँ हजारौँ फ्लाइओभर छ भन्न त पाइन्थ्यो होइन।
हुँदाखेरि। सही हो,
फर्स्ट ओभर, अनि मेरो साथीहरूले चाहिँ नेपालमा पहिलो फ्लाइओभर हो भनेर भन्दाखेरि त पहिलो पनि भन्दाखेरि पहिलो संसारको सबभन्दा राम्रो भनेर भनेको भए पो मानिसहरू विश्वका मान्छेहरू हेर्न आउँथे होइन।
सही हो,
भनेदेखि यस्तो अवस्था जुन बनाइदिए अनि त्यसमा यो कुरालाई युज गरियो, धनी र गरिबहरूको बिचको ईर्ष्याको। हेर्नुहोस्, यो त्यत्तिकै भन्दैन, त्यो भनेर कसैले गरेर जबसम्म माहौल एउटा क्रिएट हुँदैन त्यो माहौलमा जे राखिदिए पनि हुन्छ। तपाईँसँग मट्टीतेल छ, दीपक पनि जलाउन सक्नुहुन्छ, त्यो मट्टीतेलमा चाहिँ आगो लगाएर चाहिँ कसैको घर पनि जलाइदिनुहुन्छ, बेड पनि जलाइदिन सकिन्छ हो। भनेदेखि माहौल जुन बन्यो, अलिकता त डेभलपमेन्टका माहौल त बनेका थिए 5-7 वर्ष अगाडिका कुराहरू हामी हेर्दाखेरि त अलिअलि नेपालमा के होला, अब होला, अब होला भनेको थियो। तर
एकातिर राजनीतिज्ञहरू आत्मरतिमा रमाउने, अर्कोतिर भ्रष्टाचार पनि व्याप्त, अनि समाजमा नकारात्मकता एकदमै धेरै बढी फैलिँदै गयो विगत 5-7 वर्षमा। तपाईँलाई हेर्दाखेरि त्यस्तै लाग्छ?
होइन, मलाई अलिकता त्यसमा चाहिँ हेर्नुहोस्, धेरैले मन पनि नपराउन सक्छ कि यो मान्छे के बोलेको होला होइन। मलाई के लाग्छ भनेदेखि नेपालमा भ्रष्टाचारिता धेरै बढेर बिग्रेको चाहिँ होइन। हेर्नुहोस्, नेपालमा चाहिँ भ्रष्टाचारिताको नाम प्रचार प्रसार धेरै भए, चाहिने भन्दा बढी त्यो कुरालाई एउटा एकअर्काको विरोधमा
प्रयोग गरियो
युज गरियो यो यन्त्रलाई होइन। यो यन्त्र हो, यो यन्त्रलाई कहाँ युज गर्ने, सकारात्मक पनि युज गर्ने। सबभन्दा ठुलो विडम्बना नेपालको के भयो भनेदेखि काम गर्ने शैली साधारणभन्दा साधारण मान्छेहरूको पनि कामको फाइल एउटा टेबलबाट अर्को टेबलमा पठाउनको लागि महिनौ जुन वेट गर्नु पर्यो, त्यो धैर्यता मानिसहरूलाई टुटेको धैर्यता हो। पैसाको कमीले, त्यो अभावले मान्छेहरूले चाहिँ त्यो गरेको। अहिले 20 बिलियन रिमिटेन्स भइसके। 2003मा हामीले 5-7 बिलियनको कुरा गर्दाखेरि मान्छेहरूले चाहिँ हाँस्थे, ए होइन होला।
जस्तै
20 बिलियन, 20 मिलियन मान्छे यहाँ बस्दैनन्, 20 बिलियन यहाँ रिमिटेन्सबाट मात्रै आउँछ। कहाँ त्यो पैसा त तपाईँ हामीले युज गरिरहेको छौँ डेली, त्यो त्यसबाट फेरि डेभलपमेन्टमा पनि गइरहेको छैन, डेली युजमा हाम्रो भइरहेको छ। रेस्टुरेन्ट खोलेकै खोलेको छ, कुनै रेस्टुरेन्टमा ठाउँ हुँदैन। भनेदेखि मानिसले जुन भन्छ कि एकदम भ्रष्टाचारिता भएर मानिस एकदमै कामै गर्दैनन्, मानिसको सबभन्दा ठुलो भ्रष्टाचार त्यो भयो जसले एउटा फाइल अर्को ठाउँमा पैसा दिएर पनि फाइल घुम्दैन थियो। कसैले यो भन्छ कि पैसा दिएपछि मात्रै फाइल घुम्थ्यो, फाइल बाटोमा राख्ने मनोवृत्ति भइसकेको थियो, प्रवृत्ति भइसकेको थियो। नेपालमा सबभन्दा डेभलपमेन्टको जरो नहुन दिने जरो नै त्यो प्रवृत्ति, फाइल रोक्ने प्रवृत्ति। तपाईँहरूले त पनि धेरैपल्ट न्युज पनि गर्नुभयो होइन, कम्पनी रजिस्ट्रारमा कम्पनी एउटा रेजिस्ट्रेसन गर्नुको लागि यो यस्तो पनि हुन्छ, तपाईँले कम्पनी रेजिस्ट्रेसन गर्नुहोस्, त्यो पछाडि चाहिँ अडिटर गएर ट्याक्समा अलग्गै बुझाउनुहोस्, फेरि कम्पनी रेजिस्ट्रेसनमा गएर अनलाइन भर्नुहोस्, फेरि चाहिँ अद्यावधि गराउन चाहिँ भौतिक रूपमा जानुहोस्, कहिले चाहिँ उसको सिस्टम डाउन, त कहिले तपाईँ विराटनगरबाट काठमाडौँ आउनु भएको छ, उसको सिस्टम डाउन भएर तपाईँ 2 दिन बस्नु पर्यो। अनि यस्तो पनि हुन्छ आजकलको युगमा। हो, यी कुराहरूले मान्छेमा चाहिँ एकदमै असन्तुष्टि ल्याइदिएको थियो र त्यो असन्तुष्टिलाई केही गलत प्रवृत्ति भएका मान्छेहरू, म भन्दिनँ कि 23मा गलत प्रवृत्ति भएको थियो, 24मा गलत प्रवृत्ति भएको छ, त्यो वेट गरिरहेको थियो।
त्यो आक्रोश हो
जस्तो चोरहरूले साइडमा वेट गरेर चाहिँ कुन बेला बत्ती झ्वाप्प जान अनि पसेर चाहिँ लुटेर भाग्यो होला, ठ्याक्कै चाहिँ केही ग्रुपहरूले चाहिँ यो 24 गतेको, 24 गते नभएको भए 25 गते हुन्थ्यो, 30 गते हुन्थ्यो, उसले माहौलको
हेरेर बसिरहेको थियो।
पर्खेर बसिरहेका थिए।
जुन कुरा जेएनजेड भाइ बहिनीहरूलाई थाहा पनि नहुन सक्छ। आज उहाँहरूको बाध्यता भएको छ। म उहाँहरूको ऊ गर्दिनँ कि आज 23 र 24 दुइटैलाई आन्दोलन मान्नुपर्छ भनेर, त्यो बाध्यता भएको छ उहाँहरूको, त्यो उहाँहरूको इच्छा होइन। उहाँहरूले चाहेर यो कुरालाई चाहिँ 24लाई पनि बचाइराख्नको लागि होइन, तर उहाँहरूले कुरा के बुझिदिनु पर्ने हुन्छ भनेदेखि यदि 24लाई पनि 23सँग जोड दिने हो भनेदेखि नेपालमा बाहिर व्यवसायी साथीहरूले, हाम्रा राजनीतिज्ञहरूले अथवा जसले जत्तिकै मिठो कुरा गरिदिए भने पनि यदि 23 र 24लाई सँगै गरिदिने हो भनेदेखि त्यो दुध र पानीको मिसावट हुँदैन, दुध र मट्टी तेलको मिसावट हुन्छ। न मट्टी तेलको काम हुन्छ न दुधको काम हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ प्रष्ट रूपमा चाहिँ भनिदिनु पर्ने हुन्छ।
दाइलाई फेरि हजुर दाइलाई एउटा सम्झिँदाखेरि चाहिँ टेलिकम्युनिकेसन सूचना प्रविधिको क्षेत्रमा मैले फेरि विगत किन चाहिँ उ गर्न खोजेको छु भने मान्छेले चाहिँ कसरी चाहिँ भाष्य निर्माण गरिरहेछन् होइन, त्यो चिजलाई चाहिँ तोड्नु पनि आवश्यक छ। अहिले हामीले पोजिटिभिटी खोजिरहेको छौँ, पोजिटिभिटी यसमा जसलाई लगानीकर्ता छ त्यो लगानीकर्तालाई चाहिँ हामीले चाहिँ अपराधसँग जोडेर हेरिरहेका छौँ। यदि स्पाइस नेपाल नआइदिएको भए नेपालमा हामीले जुन टेलिकममा रूपान्तरकारी हामीले भूमिका जुन हामीले पाइरहेछौँ अहिले त्यो सम्भव थिएन होइन। मेडिसिटी नआइदिएको भए यस्तो हस्पिटल पनि बन्छ र यस्तो हस्पिटल ओल्ड क्लासको हस्पिटल हुन्छ भन्ने मान्छेले त्यो फिल गर्न पाउँदैन थिए। त्यो प्रविधि, त्यो सिप, त्यो लगानी चाहिँ त्यो सोचले आउने हो नि त। तपाईँको सोचले ल्याएको चिज हो त्यो, नेपालमा त्यो सोच गरौँ भनेर ल्याएको चिज हो। त्यो सोचेर आउने व्यक्ति होइन, सोचेर आएको व्यक्तिका लागि चाहिँ त्यो 24 सधैँ त्यसले चाहिँ पीडा दिइरहन्छ। तपाईँले लेखेको कुरा पनि त्यसपछि भनेको कुरा पनि म सम्झिन्छु क्या, यो सानो सामान्य सङ्घर्षले तयार भएको चिज थिएन, यो घर जलिसके पछाडि बनेको कुरा होइन। त्यो सङ्घर्ष त्यसमा चाहिँ धेरै चिजहरू चाहिँ जोडिएको छ भन्नुभएको थियो। अब त्यो पुनर्स्थापित गर्ने कुरा सम्भव छैन, त्यो टुटेको चाहिँ ऊ सम्भव छैन भनेपछि तपाईँले त्यो जुन समस्या जुझेर आइसकेपछि अहिले चाहिँ केही सम्भावनाका चिजहरू देख्नु भएको छ कि अझै पनि त्यो अँध्यारोकै ठाउँहरू चाहिँ देखिरहनु भएको छ, अँध्यारो मात्रै देखिरहनु भएको छ भनिरहनु त भएको छ, तर अझ त्यसलाई अलिकति क्लियरिफाई गरिदिनु
अनि एउटा कुरा के छ भने भेन्जी, 2004तिर फर्कौँ न। 2004मा जब 2003मा मैले गैर आवासीय नेपाली अभियानको दौरानमा मलाई त्यो बेलामा पनि साथीहरूबाट धेरै ठुलो प्रेसर थियो कि नेपालमा सुरक्षाको तपाईँहरूलाई थाहा छ, त्यो बेला हाम्रा मन्त्रीज्यूहरू पनि 6 बजे साँझ पछाडि चाहिँ रिङ रोडभन्दा बाहिर जान सक्नुहुन्थेन होइन, त्यो अवस्था थियो। 7 बजे 8 बजे मान्छे चाहिँ घर पुरा बन्द गरेर भित्र बस्थे। तर एउटा कुरा के दाज्नुपर्छ, त्यो बेलामा पनि घर बसेपछि मानिस सुरक्षित ठान्थे, बाहिर सडकमा ठान्दैन थिए घर बसेपछि। तर त्यो बेलामा हाम्रा साथीहरूले चाहिँ नेपाल कसरी जाने त, विभिन्न देशका साथीहरूले नेपालमा आएर 6 बजे नै बन्द हुने ठाउँमा होइन, सुरक्षाको त्यस्तो छ, कुन दिन नेपाल बन्द हुन्छ ठेगान हुँदैन। त्यो बेलामा मैले न्युयोर्कमा या लन्डनमा गैर आवासीय नेपाली अभियानको पहिलो सम्मेलन गरौँ भनेर मैले ठुलो प्रेसर आएको थियो। मैले त्यो बेलामा एउटै अडिग के गरेको थिएँ भनेदेखि यदि नेपालको समृद्धिको कुरा गर्ने हो, नेपालको शान्तिको कुरा गर्ने, नेपालमै बसेर हुन्छ। यो चाहिँ खालि फाल्तु कुराहरू चाहिँ त्यो रेस्टुरेन्टमा बसेर अथवा बाहिर अमेरिकामा, न्युयोर्कमा र युकेमा अथवा अस्ट्रेलियामा बसेर नेपाल बनाउँछु भनेर भन्नु चाहिँ त्यो बारमा बसेर चाहिँ पशुपतिनाथको भजनको कुरा गर्नु मात्रै हो। त्यसकारण हामी नेपालमै गर्नुपर्छ। तर मलाई पनि त डर थियो नि त, मलाई पनि आउनु छ, मेरो परिवार पनि आउँछन्, मेरा साथीहरूलाई केही भइदियो भनेदेखि त्यसको जिम्मेवारी मेरो छ। म आएर राजनीतिज्ञहरूसँग भेटेँ, माओवादीहरूसँग पनि भेटेँ, अरू राजनीतिज्ञहरूसँग पनि भेटेँ, राजासँग पनि भेटेँ। अनि एउटै कुरा मैले त्यो बेलामा भनेको थिएँ कि हामीलाई कमसेकम यो कन्फरेन्स भएको बेलामा 3-4 दिन नेपाल बन्द भइदिनु भएन। हामी राति बाहिरबाट आएका हुन्छन्, टाइम डिफ्रेन्स हुन्छ, अलिकता राति पनि हिँड्ने हुन्छ, कन्फरेन्स ढिलो उठ्छ, सकिन्छ, राति चाहिँ डिनर होला, कहीँ जानुपर्ने होला, आफन्त कहाँ जान्छन्। त्यो 3-4 दिनको चाहिँ माहौल यस्तो हुनु पर्यो कि मानिस सुरक्षित फिल गरोस् र हामीले ती पायौँ। तपाईँले 2003 को पहिलो कन्फरेन्सको अक्टोबरको सम्झिनुहोस्, पुरा काठमाडौँ नै नेपाल नै एउटा एनआरएनमै भएको थियो, हडताल बन्द थियो, केही पनि राति पनि कुनै घटना घटेको थिएन, नेपाल बन्द भएको थिएन।
भएन।
भनेदेखि नेपाललाई त माया गर्ने जस्तो आफ्नो पोलिटिकल एजेन्डा भए पनि नेपाल समृद्ध होस् भनेर त भावना त रहेछ नि। 2004मा जब स्पाइसको त लाइसेन्स पहिला नै आएको थियो, मलाई 2003मा आएर केही व्यक्तिहरूले भने कि यसरी यसरी नेपालमा चाहिँ टेलिकमको डेभलपमेन्ट नभइकन त संसार अगाडि बढ्दैनन् र नेपालमा त्यो बेलामा एउटा टेलिफोन मन्त्री को सिफारिस बिना त पाउनै थिएन।
थियो, तोकमा
सिफारिस भएर पनि पाइसके पछाडि चाहिँ घरमा लाग्थ्यो कि तपाईँले ठुलो एउटा चाहिँ यज्ञ नै सफल गरेको जस्तो होइन, र सबले थाहा पाउँथ्यो कि तपाईँको घरमा टेलिफोन जराउनु भएको छ।
हुन्थ्यो, हो,
त्यस्तो समय थियो। त्यो कुरा बुझ्दाखेरि तर म चाहिँ त्यो बेलामा टेलिकमको बिजनेसमा थिइनँ। रसियामा म पेट्रोलियम उसमा थिएँ, इलेक्ट्रोनिक्समा थिएँ, टेलिकममा थिइनँ। र धेरैले मलाई त्यो बेलामा के सल्लाह गरेको थियो भने तपाईँले नेपालमा लगानी ठिक छ कुरा गर्नु एउटा हो, आफै आएर लगानी त्यहाँ अहिले नगर्नु, समय चाहिँ त्यति फेभरेबल छैन। तर मैले चाहिँ के सोचेँ भने नेपालमा लगानी नगरिकन नेपालको विकास हुँदैन र सञ्चारमा खास गरेर लगानी गर्नु भने अझै विकास हुँदैन। हिम्मत गरेँ, साथीहरूलाई कन्भिन्स गरेँ। त्यो बेलामा दुईजना इन्जिनियर बेलारुसबाट आएर काठमाडौँको कुनै पनि ठुलो घर थिएन जसमा आफै नचढिकन उसले सर्वे नगरे, के पनि थिएन, हामीसँग कुनै टुल्स थिएन। जसलाई भन्दा पनि नेपालमा पनि टेलिकमको कुरा गर्छौ भनेर भन्थ्यो। आएर 2004मा जब मेरो मोबाइल सुरु गरेँ, त्यो पछाडि मलाई धेरैले त्यो बेलामा भन्थ्यो कि तपाईँले चाहिँ यो ब्ल्याक मनीलाई, उपेन्द्र महतो चाहिँ ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनुको लागि यहाँ आयो।
बनाउनु खोज्यो,
म हाँसेर उडाइदिन्थेँ। किनभनेदेखि मैले त्यो बेलामा जति आफ्नो स्पष्टीकरण दिन्थेँ म त्यति कमजोर हुँदै जान्थेँ। नगरिकन गरेर मेरो कामबाट पो तपाईँले म के हो, मेरो बोलीबाट बोल्नेहरू त नेपालमा चाहिँ एक से एक छन् होइन, नेपालमा संसारमै चाहिँ बोलेर चाहिँ बोले पछाडि त लाग्छ कि भोलि यसलाई दियो भने त नेपाललाई चाहिँ यो सिङ्गापुर मात्रै होइन संसारकै सबभन्दा ठुलो विकसित देश बनाइदिन्छ। अनि नगरिकन हुँदैन। अनि मैले पत्रकार साथीहरूलाई त्यो भन्थेँ कि तपाईँहरू 2-4 वर्ष पर्खिनुहोस् अनि हेर्नु होला, अनि मसँग सोध्नुले ब्ल्याक मनी व्हाइट मनीको कुराहरू, अनि म तपाईँलाई सिकाइदिउँला। कहीँ पनि यो ब्ल्याक मनी व्हाइट मनी हुँदैनन् र जहाँको मान्छेहरूले तपाईँलाई ब्ल्याक मनी व्हाइट मनी सबभन्दा बढी ब्ल्याक मनी गर्ने हो भने त्यही देशहरूमा छन्, त्यो त हामीलाई त कमसेकम थाहा छ नि भनेर भन्थेँ। साथीहरूले पनि हाँसेर कति कुराहरू उडायो। मेरो मोबाइल त आउँदाखेरि मिडियामा पनि सोसाइटीमा पनि होइन एउटा ब्रान्डिङ एडभर्टिजमेन्ट भनेको के हो, एउटा नयाँ क्वालिटी भनेको के हो। त्योभन्दा अगाडि त आइएसडी थियो नि, विराटनगर, यहाँबाट काठमाडौँबाट विराटनगर फोन गर्दाखेरि आइएसडी भनेर फोन गरिन्थ्यो।
हो, लाग्थ्यो नि पैसा, हो,
जब मेरो मोबाइल ल्याउँदाखेरि पुरा नेपाल त एउटा हो, किन त्यहाँ त टेक्नोलोजीले त के पनि एउटै हो होइन, एउटै गरिदिउँ।
फरक छुट्याउँदैन, हो,
पहिला नेपाल टेलिकमबाटै नेपाल टेलिकममा गर्दाखेरि पैसा तिर्नु पर्थ्यो, हामीले चाहिँ एउटै नेटवर्कमा गऱ्यो भने फ्री गरिदिने। यो कुराहरू जब ल्याउँदाखेरि त यसले त ठुलो एउटा डेभलपमेन्ट ल्यायो नि। त्यो पछाडि हाम्रा आइएसपीका साथीहरूलाई पनि अलिकता हिम्मत भयो, उनीहरूले पनि अगाडि बढ्न थाले। त्यो पछाडि आइटीमा डिपेन्डेन्ट धेरै ई सेवादेखि लिएर यो डिजिटल पेमेन्टहरूदेखि लिएर धेरै कुराहरू नयाँ कुराहरू आयो नि।
रिभोल्युसनै भएको हो नि, हो, रिभोल्युसनै भएको त्यसले त हो नि, हो,
बिजनेसमा एउटा कुरा के हुन्छ भनेदेखि तपाईँहरूलाई जब मेरो मोबाइलकै कुरा आयो, बिजनेस भनेको कुरा के हो भने केही कुरा बिजनेस गरिन्छ, बिजनेस भनेको जीवनभर त्यसैमा बसिराख्नुपर्छ भन्ने हुँदैन। बिजनेस गरिन्छ, आफूभन्दा बढी जान्नेलाई बेचिन्छ पनि, निस्किन्छ।
सही कुरो,
जब किनभने यो मेरो विषय पनि होइन, म त कुनै आइटीको इन्जिनियर पनि होइन, अथवा मेरो टेक्नोलोजीमा एकदमै लागेर त्यसको डेभलपमेन्ट नै गर्न सक्ने अवस्थामा म भएको भए नबेचिकन पनि राख्न सकिन्थ्यो।
सही
मैले बेचेँ। धेरैलाई ठुलो ऊ थियो कि ट्याक्सको कुराहरू उठाउँथे।
आउँछ भने
अहिले पनि सबभन्दा बढी ट्याक्स तिर्ने एनसेल नै हो।
एनसेलले हो,
एनसेलले कति कुराहरूमा त जबरजस्ती पनि ट्याक्स तिराएको छ, तर एनसेलको दुर्भाग्य के भयो भने सबभन्दा बढी तिर्ने, तिर्नु नपर्ने पनि तिर्ने, तर नेगेटिभ
बदनामी पनि कमाउने
बदनामी पनि कमाउने होइन। अहिलेको त्यो एनसेलको फाउन्डेसनले गरेको कामहरूको हेर्नुहोस्, सबैलाई प्रचारमा त्यही चाहिने, एनपिएललाई पनि एनसेलै चाहिने, तर राम्रो भन्न नसक्ने, हिम्मतै नहुने कि मलाई एड चाहिने बेलामा त एनसेलमा जाने, तर एनसेलले राम्रो भनिदिनुको लागि चाहिँ मञ्च पायो भने नभन्ने। त्यो दुर्भाग्य के हो भनेदेखि त्यो एनसेल त एउटा इन्टिटी हो, अरू सबैको हालत पनि त्यही छ।
इन्टिटी हो एउटा, त्यही हो नि, हो नि,
जबसम्म राम्रो गर्नेलाई तपाईँले राम्रो भनिदिनु भएन र ट्याक्सकै कुरा हो भने तपाईँ हामी सडकबाट चेक गर्न सक्छौँ र किन यहाँ लार्ज ट्याक्स अफिस छ, आइआरडी छ,
राजस्व अनुसन्धान विभाग
अनुसन्धानका छन् होइन, महालेखा छ, यो अख्तियार छ, उनीहरूले प्रेसर गर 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 भन न, भए पो गर्छ। अब गर्न छैन, मेरो मनमा छ त्यहाँ छ, ट्याक्सले चाहिँ अब त्यहाँ गएर हेर्छ छैन, अनि म के भन्छ ऊ पनि उतै फस्यो।
यो संस्कार हो,
यो चाहिँ कुरा गर्दै गयो भने जसलाई पनि हामी कालो मात्रै हेर्छौँ, जसलाई पनि हामी चोर मात्रै हेर्छौँ, जसलाई पनि हामी चाहिँ यो भ्रष्टाचारी मात्रै हेर्छौँ भने राम्रो को त? म गरेँ भने उसले गर्यो भने भ्रष्टाचार, मैले गरेँ भनेदेखि एकदमै राम्रो।
त्यही ठिक
गर्ने काम नै त्यही हो, काम गर्ने भ्रष्टाचार गर्ने काम होइन। डेभलपमेन्ट गर्दाखेरि करको विभागमा बस्दाखेरि कर लाग्ने ठाउँमा पो उसले कर तिराउँछ, मेरो मनले उसले कर तिराउने थोरै हो। भनेदेखि मेरो मनले मलाई लाग्छ यहाँ चाहिँ कर तिराउनु पर्थ्यो, उसले कर तिराएन भने ऊ भ्रष्टाचार हो। यो प्रवृत्ति आफ्नो पेसाभन्दा अरूको पेसालाई बढी जान्न खोज्ने, अरूको पेसालाई बढी कमेन्ट गर्ने, अरूको पेसामा गलत कुराहरू हेर्ने, त्यो प्रवृत्ति हामी कहाँ रोक्नुपर्छ, कम गर्नुपर्छ। रोकिन त पुरै सकिँदैनन्, तर पनि त्यो चाहिँ कम गर्नुपर्छ। त्यो गऱ्यो भने मात्रै भविष्य हो। अनि अहिले पनि त्यो अब मेरो मोबाइलकै च्याप्टर अझै अलिकता क्लोज गरिदियो, किनभने अहिले जल्दो बल्दो यो हो।
विषय छ। हजुर,
उसलाई आफ्नो सेयर बेच्न पनि नदिने
एनसेलको कुरा हजुर
होइन, सेयर बेच्न पनि नदिने, बेच्यो भने भोलि अनावश्यक अहिले हल्ला जुन गरेर यो सरकारकै हुन्छ, यो कुराहरू त तपाईँले सरकारकै हुन्छ भने त हुने बेलामा पो हुन्छ, हुनुभन्दा अगाडिसम्म त उसको त पुरा फ्रिडम छ नि, जे पनि गर्न सक्छ, बेच्न सक्छ, बन्द गर्न सक्छ।
अगाडि हुन्छ,
तपाईँ चाहिँ मलाई दिनैपर्छ त्यो त यस्तो अस्ति त्यो लुटेराहरूको भिडियोमा मेरो सेफ तोड्ने बेलामा एउटाले भन्छ ए अब चाहिँ मास्क लगा, मास्क लगा, नत्र चाहिँ भोलि अप्ठ्यारो हुन्छ। अनि अर्कोले के भन्छ भने ए देशै हाम्रो भइसक्यो, अब के मास्क लगाउने, सेफ मेरो तोडिरहेको छ, लुटिरहेको छ, देश उसको भइसक्यो। भनेदेखि यो एनसेलको कुरामा पनि एनसेल बेचारा लगानी उसको, सबै कुरा उसको, हाम्रो देशको भइसक्यो भने हामी प्रचार प्रसार गर्दै हिँड्छौँ। भनेदेखि अर्को लगानीकर्ताहरू कसरी आउँछ त? एउटा पहिलाकै नियम हुन्छ नि, जस्तो हाइड्रो पावरमा यति वर्ष तपाईँले गर्नुभयो भनेदेखि यो वर्ष पछाडि गभर्मेन्टलाई दिनुपर्छ, केही कुराहरू त हुनु पर्यो नि त।
हो, यो तोकेकै अवस्था छ नि।
त्यसकारण यस्तो कुराहरूमा यदि नेपालमा हामीले हेर्नुहोस् लगानी गर्ने हो, तपाईँले भर्खर बिजमान्डु खोल्नु भएछ र म 8 घन्टा मात्रै काम गर्छु, 9 बजेदेखि 5 बजे मात्रै अफिस बस्छु भनेर गर्नु भने बिजमान्डु कहिले पनि सक्सेस हुने थिएन र हुँदैन कसैको पनि व्यवसाय। म चाहिँ आफ्नो अफिसमा चाहिँ 9 बजेदेखि 5 बजे गर्न थालेँ भने गर्दैन। सुरुमा सबैले 24 घन्टे लगाउनुपर्छ। एउटा सर्टेन स्टेजमा पुगे पछाडि सिस्टमले काम गर्न थाल्छ हेर्नुहोस्। त्यसकारण हामी सबैलाई चाहिँ गलत, सबैलाई नराम्रो, सबैलाई चाहिँ डिस्करेज गर्ने अनि देश बनोस् भनेर चाहिँ भन्ने।
मैले चाहिँ कतिपय अब उद्यमी व्यवसायीहरू सबैसँग जतिसँग पनि कुरा गर्छु, जो लगानीकर्ता हुनुहुन्छ, जो उद्यमी हुनुहुन्छ, उहाँहरू चाहिँ असाध्यै बढी सकारात्मक, उत्साही र हरेक विपत्तिको बावजुद पनि होइन हामी चाहिँ लगानी गर्ने नै हो, हामी यसैमा लाग्ने हो, निरन्तरता नै दिने हो, हामीले नै गर्ने हो भनिराख्नु भएको छ। भनेको उहाँहरू चाहिँ सधैँ सकारात्मकता नै सोचेर अगाडि बढिराख्नु भएको छ। तर हाम्रो यो प्रणालीगत रूपमै एउटा कस्तो आइदियो भने हजुरले भने जस्तै म राम्रो ऊ नराम्रो होइन, प्रतिस्पर्धा, ईर्ष्या, द्वेष यति फैलाउने तत्त्वहरू पनि हाबी भइदिए। यस्तो अवस्थामा चाहिँ तपाईँले अघि भन्नुभएको थियो तपाईँको घरमै जेनजी पुस्ता 3 जना, अबको नयाँ पुस्तालाई पनि र यहाँको आफ्नै परिवारभित्रकै बच्चाहरूलाई पनि कन्भिन्स गरेर हो हामी चाहिँ अझै सकारात्मक भएर यहीँ लगानी गरिराख्ने हो, यहीँ गर्नुपर्छ है भनेर आश्वस्त बनाउन चाहिँ यहाँले कसरी कुरा गरिराख्नु भएको छ नयाँ पुस्तासँग?
अनि एउटा कुरा तपाईँले एकदमै सही के भन्नु भने वान टु वान कुरा गऱ्यो भने हामी सबै व्यवसायीहरू जस्तो राजनीतिज्ञहरूसँग पनि वान टु वान कुरा गर्नु भने सबले मिठो कुरा गर्छ नि त, कसैले पनि कसैको बारेमा नराम्रो भन्छ पब्लिक प्लेसमा, मिडियामा। तर प्राइभेट प्लेसमा हामीले नै एकअर्काको बारेमा नराम्रो भन्ने प्रवृत्ति हुन्छ। कहाँबाट कुरा समाजमा पत्रकारले व्यवसायीलाई नराम्रो भन्नको लागि व्यवसायीले नै पहिला कुनै व्यवसायीलाई नराम्रो भनेको हुनुपर्छ। हेर्नुहोस्, धेरै कम केसमा तपाईँहरूले यस्तो फ्याक्ट पत्ता लगाउनुहुन्छ जुन फ्याक्ट चाहिँ रियलमै मिलोमतोमा तपाईँहरूले पनि फ्याक्ट त्यो चाहिँ भएको हो र अन्जानमा गरेको फ्याक्ट पत्ता लगाउन सक्नुहुन्न, त्यो फ्याक्ट पत्ता लगाउनुहुन्छ जुन मिलोमतोमा, त्यो मिलोमतोमा भएको हुन्छ।
भएको छ।
मिलोमतै गर्नेहरूले नै एकअर्काको कुरा चाहिँ बाहिर ल्याइदिन्छ हेर्नुहोस्, होइन। तर के हुँदो रहेछ भने म यो व्यवसाय गरेँ भने एकदमै राम्रो हो, अर्कोले गर्यो भने नराम्रो हो। अनि मैले व्यवसायमा छु, म चाहिँ एकदम ट्याक्स तिरेर एकदमै राम्रो गरेर आएको छु, उहाँ चाहिँ एकदमै ट्याक्स तिर्नुहुन्न, उहाँ चाहिँ एकदमै नराम्रो। एउटा व्यवसायीहरूमा पनि त्यो छ। मलाई अस्ति एउटा ठाउँमा यसरी मन्त्रीज्यूले उहाँले खोलेर भन्नुभएको थियो कि तपाईँहरू पनि हामी कहाँ आउँदाखेरि सँगै आउँदाखेरि चाहिँ एकदमै सबैको एकअर्काको राम्रो भन्नुहुन्छ, एक्लै एक्लै आउँदाखेरि पनि त त्यसै भनिदिनुहोस् न, हामीलाई सजिलो हुन्छ, शङ्का भइहाल्छ हामीलाई।
सही हो,
किनभने आउने बेलामा तपाईँहरू मिलेर आउँदाखेरि चाहिँ सबैको राम्रो, एक्लैमा आएर पनि यो हुनु हुँदैन है, यो यसरी भन्नु उसको इन्ट्रेस्ट छ त्यहाँ उसको भनेर भनिदिँदाखेरि त हामी शङ्कामा हुन्छौँ, तपाईँको बारेमा उसले भनिदिने, उसको बारेमा उसले भनिदिने। त्यसकारण नेपाललाई अहिलेको अवस्थामा सकारात्मक सोच मात्रै होइन, आफ्नो व्यक्तिगत अरूप्रतिको पनि सोचलाई सकारात्मक बनाउन सकिएन भनेदेखि हाम्रा युवा पिँढीहरू अझै कन्फ्युज हुन्छ। किनभने हामी त अलिकता यो 50 नाङ्गिसकेकाहरू यो तिग्रमबाजी आदि इत्यादिबाट चाहिँ आफू पनि गुज्रेका छौँ, अरूलाई पनि गरेको हौँ, अनि केही न केही चाहिँ अनुभव छ, तितो मिठो अनुभव छ। भर्खरका युवाहरू त राम्रो एजुकेसन छ होइन। तपाईँ हामीलाई चाहिँ पहिला सिकाउँथ्यो त्यो होलीमा चाहिँ यो रङमा के के मिसाएर चाहिँ नगर यो नेचरको उसमा हुन्छ, फटाका नगर पोल्युसन हुन्छ पनि हामी चाहिँ लुकेर छुपेर गर्थ्यौँ। अहिलेको बच्चाहरू त आफै गर्दैनन्। अहिलेको बच्चाहरू चाहिँ च्यारिटी कामहरूमा, सामाजिक सेवाहरूमा आफै पनि अगाडि बढ्छन्। भनेदेखि ती बच्चाहरूमा धेरै लाइलपट तिग्रमबाजी हुँदैन। भनेदेखि उनीहरूलाई पनि अगाडि बढ्नको लागि तपाईँकै बच्चा होला, मेरै बच्चा होला, यदि मैले मेरो बच्चाको अगाडि तपाईँको बारेमा नराम्रो भन्छु भने मेरो बच्चाले तपाईँलाई नराम्रो सोच्दैन, मलाई नराम्रो सोध्छ, के हो यो पापा, किन उसको बारेमा नराम्रो, के किन यसको टाउको दुखिरहेको छ उसको लागि। अहिलेको बच्चा त्यस्तो भइसक्यो। त्यसकारण म अहिले व्यवसायी साथीहरूलाई पनि, राजनीतिज्ञहरूलाई पनि कमसेकम आफ्नो छोराछोरीहरूको अगाडि, अलिकता युवा साथीहरूको अगाडि कसैको बारेमा नराम्रो भन्नुभन्दा अगाडि तपाईँले चारपल्ट सोच, तपाईँसँग त्यो प्रुफ छ कि, तपाईँलाई कसैले सुनाएको छ कि, त्यत्तिकै त्यो भनेर तपाईँले त भन्ने कुरा त भनिदिनु भयो, मासमा त गयो नि त। उसको बारेमा नराम्रो कुरा तपाईँले भोलि गएर चाहिँ अनुभूति गर्नुहोला। आज 24 गतेको घटनाको मलाई लाग्दैन नेपालमा एकजना पनि होला लुटेराहरू बाहेक, जो लुट्नै आएको छ तिनीहरू बाहेक कसैले पनि यो राम्रो काम भएको भनेर चाहिँ भन्यो होला। तर जलिसके पछाडि, टुटिसके पछाडि, यस्तो ठुलो विध्वंस भइसके पछाडि
जस्तै 7 वर्ष अगाडि चाहिँ म यो घरमा एउटा नमुना घर, एउटा राम्रो डकुमेन्ट्रीमा पनि समावेश भएको एउटा वास्तुकला सम्पदा र एकदमै पुरानो चिजहरूले भरिएको घर भनेर चाहिँ नमुना घर भनेर म आफै यो घरको स्टोरी गर्न आएको। आज यस्तो देख्दाखेरि म आफैलाई पीडा भएको छ। तपाईँ आफूले सम्झिँदाखेरि एउटा गाउँको घरबाट यो घरसम्म आइपुग्दाको यात्रा कस्तो थियो हजुरको, त्यो अलिकति सुनौँ।
वास्तवमा हेर्नुहोस्, गाउँबाट म यहाँ आउँदाखेरि काठमाडौँमा मैले कसैलाई चिनेको पनि थिएन होइन। पहिलोपल्ट लजमा बसेको थिएँ, पछि पुल्चोकमा भाडामा बसेको थिएँ। मेरो सपना थियो काठमाडौँमा पनि मेरो एउटा पछि घर हुन्छ कि, तर मलाई के विश्वास थियो भने इन्जिनियर भएर आउँछु, कामसाम गरेर पछाडि काठमाडौँमा एउटा घर बनाउँछु। तर भगवान्कै कृपा होला, तपाईँहरूको सबैको आशीर्वादले गर्दाखेरि होइन, म रसियामा बसेर जुन एउटा व्यवसाय गर्ने मौका पाएँ र त्यहाँबाट पहिलो पैसा कमाएकोबाट सबभन्दा पहिला मैले चाहिँ नेपालमा एउटा घर, काठमाडौँमा चाहिँ घर बनाउनुपर्छ भनेर भैँसेपाटीमा घर बनाएँ। तर यो घरको बारेमा मलाई थाहा पनि थिएन, यो 2006तिरको कुरा हो, 2005तिरको। यो जुन मालिक थियो यो घरको, उहाँले टुक्रा टुक्रा गरेर प्लटिङ गरेर त्यहाँ बेच्न लाग्नु भएको थियो। अनि मेरो श्रीमती र बुवालाई यो कुरा थाहा भए पछाडि म मस्कोमै थिएँ। अनि उहाँले फोन गर्नु, एउटा घर चाहिँ एकदम पुरानो घर छ, उहाँले बेच्न लाग्नु भएको छ, हामीले पुरै किनिदिने हो भने उहाँले दिन तयार छ, उनीहरूले प्लटिङ गरेर बेच्न लाग्नु भएको छ। अनि म त पर्दैन, कति कहाँ एउटा घर भइसकेको छ, अब नेपाल त कति धेरै आइन्छ र भनेर चाहिँ मैले भनेको वर्डै त्यही हो, पर्दैन भनेर भनेको थिएँ। तर पनि खास गरेर मेरो श्रीमतीलाई यस्तो मन पर्यो यो पुरानो, फेरि मस्कोमा पनि हाम्रो घर अलि त्यसै किसिमको छ, अनि उसलाई एकदमै मनपर्ने, यो त हेरिटेज हो, यो त राख्नै पर्छ। अनि उसले कन्भिन्स गरे। अनि मैले त्यहाँबाट अलि रिसाएर ल भयो हो हो भनेर चाहिँ लिनु नि छ भने पैसा मैले पठाइदिएँ। पैसा पठाएको एक वर्षसम्म त मैले यहाँ अब आएको पनि थिएन, हेरेको पनि थिएन। अनि भन्यो जब पुरानो घर छ, अनि मैले त्यहाँबाट आर्किटेक्चरलाई पठाएँ, पुरानो घर छ, तिमीलाई थाहा छ म अलिक कस्तोमा बस्छु, धेरै त्यहाँ जाने पनि होइन, गएर त्यो भत्काइदेऊ। अनि नयाँ त्यो मेरो हिसाबले चाहिँ डिजाइन गरेर एउटा चाहिँ घर बनाउन चाहिँ रसियनलाई पठाउँदाखेरि उसको पहिलो वर्ड थियो, यहाँ आउने बित्तिकै मलाई फोन गरेर, डाक्टर उपेन्द्र यो कसरी हुनसक्छ, यो त तिमीलाई क्रिमिनल केस लाग्छ, यो त हेरिटेज हो, कसरी भत्काउन तिमीले चाहिँ, मैले देखेको पनि छैन, केही छैन, होइन यो त हेरिटेज, यसलाई प्रिजर्भ गरेर राख, हो पुरा अवस्थामा छ, एकदमै बिग्रेको अवस्थामा छ, म चाहिँ यहीँ आएर बस्छु। बल्कि बेचारा करिब 6 महिना जति यहाँ बसेँ, डिजाइन गरेँ, सब गरेँ, अनि यसले चाहिँ बचाएर राख्नुपर्छ। अनि जब मैले आएर हेरेँ, वास्तवमा मलाई यस्तो माया लाग्यो कि यो ठाउँ त यो सायद नेपालमा कमै ठाउँहरूमध्ये यो ठाउँ बाँकी रहेछ, यसलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ। अनि त्यो पछाडि चाहिँ यो घरलाई मेरो यस्तो माया बढ्यो त्यो पछाडि। अनि पुरा संसारमा जहाँबाट जे पाएँ होइन, मैले मेरो श्रीमतीले आफूसँग मस्कोमै भएका जति एन्टिक कुराहरू थियो सब ल्याएर यो घरमा राखेको थिएँ। र यो घर चाहिँ एउटा घर मात्रै होइन, बस्ने ठाउँ डिस्कम्फोर्ट थियो, किनभने पुरानो घरमा होइन बाथरुमहरू, त्यो हिटिङ सिस्टमहरू त्यो आफ्नै किसिमले डिजाइन गरिएको हुन्छ होइन, त्योहरू थियो। तर त्यो पनि कहिले फिल गरिनँ यो डिस्कम्फोर्ट छ, यसलाई अर्कै किसिमबाट अथवा साइडमा अर्को बङ्गला बनाऊ। यहाँ बस्दाखेरि अर्कै किसिमको ऊर्जा फिल हुन्थ्यो। र त्योभन्दा पनि जति विदेशी साथी मेरा आउँथे, उनीहरू यहाँ आइसके पछाडि नेपालमा गरिबी मात्रै छ, नेपालमा फोहोर छ, यस्तो समयहरू पनि थियो नि कि मानिसहरू चाहिँ बाटोमा हिँड्न पनि त्यो यता भत्काएको छ, यता उ गरेको छ थियो होइन। यहाँ आइसके पछाडि नेपालमा पनि यस्तो ठाउँ छ त भनेर चाहिँ एउटा ठुलो पोजिटिभ इनर्जी लिएर जान्थ्यो।
कति सुन्दर नाम जुराउनु भएको रहेछ, यज्ञालय भनिन्थ्यो है यो घरलाई। त्यो नाम चाहिँ कसरी राख्नु भएको थियो, त्यसको पनि केही कथा थियो कि?
यसको के थियो भने म चाहिँ अलिकता आध्यात्मिक क्षेत्रमा पनि छु होइन। आध्यात्म मेरो लागि चाहिँ एउटा ठुलो ऊर्जा शक्तिको सोर्स हो। अनि जब यो घरको नामाकरण गर्ने बेलामा अनि मेरो छोराको नाउँ पनि यज्ञ होइन, अनि त्यो गर्दाखेरि यज्ञालय, अब यज्ञहरू यहाँ चाहिँ धेरै हवन यज्ञहरू चाहिँ धेरै गरेका छौँ, अनि त्यसरी नाम चाहिँ राखिएको यज्ञालय हो।
ए हजुर हजुर। म साँच्चै सम्झिन्छु कति उज्यालो कति भरिलो, यति धेरै सामान थियो यो कोठाभित्र है। मैले त्यो घरको स्टोरी गर्न आउँदा यो बैठक कोठा थियो होइन, हो मलाई धेरै थाहा छ।
तपाईँलाई त मभन्दा बढी थाहा छ है।
यहाँ हात्तीको दाँत राखेको सोफा थियो होइन, यहाँनिर 150 वर्ष पुरानो बेलायतबाट ल्याइएको एउटा ठुलो घडी पनि थियो।
सोफै सोफा थियो।
यति धेरै पुरानो चिजहरू जोडेर यहाँले, अनि कलाकृतिहरू एकदमै पुरानो तैलचित्रहरू थियो, ती त अब त्यसको अस्तित्व नै नामेट भयो। फेरि यो घर त्यसै गरी भरिएला त कुनै दिन?
हेर्नुहोस्, यो घर चाहिँ आर्टिफिसियल अथवा मोडर्न चिजबाट चाहिँ भरिन सक्छ, तर त्यो जुन एन्टिक कुराहरू थिए त्यो पिस पिसमा थियो। त्यो जस्तो यहीँ भन्नु त्यो भागवत गीताकै जुन थियो, अब त्यो तपाईँले अर्को पाउनु नै हुन्न।
त्यही त।
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ यो लाग्दैन, एक त त्यो ऊर्जा र त्यो जोस पनि अब र मन पनि अब हुनसक्छ भोलि त्यो आउला, तर मलाई लाग्दैन कि मेरो अथवा मेरो श्रीमतीको त्यो मन फेरि दोहोऱ्याउँछ कि जम्मै संसारका भएका ठाउँहरूको एन्टिक कुराहरू फेरि ल्याउँ राखौँ।
गरेर अब मलाई चाहिँ लाग्दैन मोडर्न कुराहरू होला, तर ती
पुरातात्विक महत्त्वका एकदमै पुराना सम्पदाहरू जुन जग
र त्यो मन पनि अब आउँदैन जस्तो वास्तवमा भन्ने हो भनेदेखि होइन, के ढाँट्नु तपाईँहरूलाई होइन, त्यो अब मन पनि त्यो ल्याएर राखौँ, सजाउँ, त्यो गरौँ। अहिले यो घरमा आउँदाखेरि चाहिँ आँखाबाट आँसु जस्तो आउँछ होइन, मेरो श्रीमती आउन पनि अप्ठ्यारो मान्छ होइन। यहाँबाट इटलीबाट, फ्रान्सबाट, साउथ इन्डियाबाट, रसियाबाट कालीगरहरूलाई ल्याएर प्रिजर्भ गराएको ठाउँ हो नि।
150 वर्ष पुरानो भवनलाई यति एउटा सुन्दर नमुना वास्तुकलाको एउटा काठका चिजहरू, एउटा एकदमै पुराना पुराना एन्टिक सामानहरू जोडेर एउटा तपाईँहरूले त म्युजियम जस्तै बनाएर आउनेहरूलाई देखाउँदा पनि यो नेपालकै एउटा नमुना घर भनेर चिनिने, विश्वमा चिनिने गरी बनाउनु भएको थियो। कति लगानी, कति पैसाको त कुरै नगरौँ, भावनात्मक कुराहरू, संवेदनाहरू त झन् बढी जोडिएका थिए होलान्।
अवश्य त्यो त फेरि के छ भनेदेखि यो मैले जहिले पनि भन्ने गरेको हुन्थेँ कि यो मेरो घर होइन, यो नेपालको सम्पत्ति हो, यो हेरिटेज हो र योलाई बचाएर राख्नु जति कर्तव्य मेरो छ त्योभन्दा बढी कर्तव्य चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको छ। किनभनेदेखि यो त आखिर यहीँ रहिरहने हो, म त आउने हो, जाने हो, एक दिन त सधैँको लागि जाने हो। तर यो सम्पदा नेपालमा अहिले हेर्नुहोस् न, कतिवटा औँलामा गनिन सक्ने यस्ता हेरिटेजहरूलाई हामीले बचाएर राखेका छौँ। मोडर्न त बिल्डिङहरू धेरै बनाउन सकिन्छ होइन।
हजुर,
यो बैठक कोठा म तपाईँलाई याद छ, यो बैठक कोठामा जुन सबभन्दा यो विदेशी सोफाहरू विभिन्न देशका ल्याएर र यो जुन माथिको जुन आर्किटेक्ट थियो, जुन प्रत्येक ठाउँको आफ्नै किसिमबाट जुन बनाइएको थियो, त्यो अहिले सम्भवै छैन। अहिले मलाई लाग्दैन कि कुनै कालीगढले फेरि त्यो रूप बनाउन सक्छ।
यो भित्तामा पुरै ठुलो यहाँदेखि यहाँसम्मको ऐना थियो, बाहिरबाटै ल्याएर राखिएको।
यसको अवस्था
यो प्रत्येक यो छाना, यो सिलिङदेखि लिएर यो हरेक बुर्जाहरू यति कलात्मक थियो कि अब त्यतिखेर म आउँदाखेरि म साँच्चै मैले यति सुन्दर देखेकै थिइनँ जस्तो लाग्छ। अब अहिले यो सबै देख्दाखेरि चाहिँ साँच्चै सृजना गर्ने मान्छेको त मुटुमा त एकदमै त्यो के भन्ने, त्यो क्षति त अपूरणीय नै हुन्छ होला जस्तो लाग्छ।
त्यो कहिलेकाहीँ लाग्छ नगरेको भए बल्कि राम्रो हुन्थ्यो कि यसलाई भत्काएर त्यो बङ्गला नै बनाइदिएको भए। तर त्यो पाप मलाई लाग्थ्यो वास्तवमा भन्ने हो भने आज यो बिगारेको पाप चाहिँ बिगार्नेहरूलाई लाग्छ, फरक त्यति मात्रै हो। मैले चाहिँ त्यो बेलामा भत्काएर मजाले एउटा राम्रो बङ्गला यस्तो बगैँचामा चाहिँ एउटा बनाएर बसेको भए मोडर्न हुन्थ्यो, सबै कुराको सुख सुविधा हुन्थ्यो। तर यो पुरानो ऊर्जालाई, पुरानो सभ्यतालाई नेपालमा पनि यस्तो गरेको थियो र आज गरेको तपाईँ हामीले गरेको त होइन नि। 150 वर्ष अगाडि चाहिँ हाम्रा पुर्खाहरूले गर्न सक्ने देश हो यो भनेर चाहिँ त्यसको एउटा प्रमाण थियो। यो प्रमाण चाहिँ गुमायौँ।
कतिपय कुराहरू चाहिँ कस्तो भने भावनात्मक कुराहरू जोडिएको हुन्छ, जस्तै यो कोठामा मैले यो गरेका थिएँ, यहाँ हामीले यो राखेका थियौँ, विशेष जन्मदिन अथवा होइन वर्षगाँठहरू मनाएको, यस्तो एकदमै सुन्दर सम्झनाहरू के के केही त समेट्न चाहनुहुन्छ होला यो घरको। अब भोलि फेरि यस्तै संरचना बन्ला नबन्ला होइन, तर तपाईँभित्र त त्यो हरेक क्षणहरू चाहिँ कसरी बसेका होलान् जस्तो लाग्यो मलाई।
होइन, मलाई म चाहिँ अलिकता भावुक मान्छे पनि छु होइन। एउटा देशप्रतिको मानिसलाई लाग्ला यो चाहिँ केही गफ मात्रै गर्छ कि, अब त्यो त मैले हनुमानजी होइन कि छाती नै चिरेर चाहिँ म देखाउन सक्छु मेरो देशप्रतिको कति माया छ र मैले आफ्नो देशप्रति के गरौँ र के भावले मैले आएको छु। तर एउटा कुरा कस्तो हुन्छ भनेदेखि यदि यो देशको अवस्था अगाडि पनि यसरी विध्वंसकारी रूपमै यसरी अप्ठ्यारो समयमै गुज्रिँदै गयो भने यसले अझै बढी पीडा दिन्छ। तर यदि हामी राम्रो अवस्थामा राम्रो रूपमा गर्दै गयौँ भनेदेखि मलाई के खुसी हुन्छ भनेदेखि मेरो घर जले पनि यहीँ आएर म अर्कै आनन्द लिन्छु। ए यसले कमसेकम मानिसहरूमा एउटा जोस उमङ्ग दियो कि देश बनाउनुपर्छ, देशलाई गर्नुपर्छ र देश कति राम्रो भयो, मेरो एउटा घर जल्यो नि, तर देश त धेरै अगाडि बढ्यो। र यसले पनि एउटा के गर्यो भनेदेखि जस्तो गैर आवासीय नेपाली साथीहरू यहाँ आउँदाखेरि एउटा उहाँहरूलाई यो हेरे पछाडि यहाँ किन गैर आवासीय नेपाली अभियानका त धेरै कुराहरू रचिएको छ नि यहाँबाट, यो त ठुलो इतिहास हो, एउटा म्युजियम हो उहाँहरूको लागि। यहाँ आउँदाखेरि जब उहाँहरूले जुन पीडाको बोध भयो र यसले पनि गैर आवासीय नेपालीहरूको एकतामा एउटा चाहिँ ठुलो ऊर्जा थप्यो। यदि त्यो एकता भएर अझै देशको लागि राम्रो गर्न सकियो भने त मैले त के भन्छु, एउटा त कारण हेर्छु, यसलाई चाहिँ सकारात्मक कारणको रूपमा लिन्छु। मलाई मनमा पीडा भए पनि यो हेरिटेज रहेन, तर एउटा नयाँ ऊर्जा के थपिदियो भने देश बनाउने अभियानमा छिटो अलि मान्छेहरूलाई चाहिँ अगाडि बढाइदियो, त्यो रूपमा म लिन्छु।
तपाईँ त अब जुन विश्वको जुनसुकै देशमा गएर पनि तपाईँले त जस्तोसुकै जीवनशैली पनि बाँच्न सक्ने गरी आफूलाई चाहिँ त्यस किसिमले चाहिँ एउटा स्थापित बनाइसक्नु भएको व्यक्ति हुनुहुन्छ। तर पनि आज फर्की फर्की आफ्नै देशमा रमाउने, देशमै लगानी गर्ने, यही देशमा केही गर्छु भनेर तपाईँ जसरी लागिराख्नु भएको थियो, त्यही क्रममा चाहिँ यहाँ एउटा यो नमुना घर पनि बनेको थियो। अब यो घरलाई लिएर फेरि केही गर्छु भन्ने अहिले तपाईँको दिमागमा केही बनिसकेको छ कि छैन?
मैले अघि पनि भने कि मेरो मनमा सधैँ यो घचघच्याउने नेपाली पासपोर्ट हो कि नेपालको समृद्धिसँग मेरो इज्जत जोडिएको छ। त्यसकारण नेपालप्रतिको माया त कुनै पनि हालतमा कम हुँदैनन्। नेपालमा केही गरौँ भावमा पनि मेरो जोसमा पनि केही कमी आउँदैनन्। तर के छ भने यो अगाडि कसरी बढ्ने भन्ने कुरा अब आउने केही समय, केही महिना भनौँ होइन, दिन त होइन, केही महिना हामी कसरी अगाडि बढ्छौँ त्यसमा पनि धेरै भर पर्छ। र त्यो पछाडि मात्रै मैले अहिले यो घर पनि जुन अवस्थामा हेरिराख्नु छ, खालि एकदमै त्यो सिसाहरू थियो, ऊ थियो, अनि त्यसले चाहिँ जम्मा गरेर राखिदिएको छ। होइन भने यो घरलाई पनि के गर्ने, म्युजियम बनाउने कि यो घरलाई एउटा विध्वंसकै रूपमा यसरी नै रहन दिने कि जबसम्म देश मेरो समृद्ध हुँदैन एउटा यो यसबाट मलाई ऊर्जा मिलिराखोस् भनेर राख्ने कि के गर्ने भनेर चाहिँ म अझै पनि निर्णय गरिसकेको छैन। र त्यो निर्णय आउने 5-6 महिनामा मेरो देश कुन बाटोमा अगाडि बढ्छ त्यसको आधारमा चाहिँ मैले यहाँ के गर्छु भन्ने निर्णय गर्छु।